डिजिटल पत्रकारिता र ब्लगिङलाई नेपालमा नयाँ आयाम दिने व्यक्तित्व, त्यसमा कुनै डाउटै छैन। करिब 2 दशकदेखि निरन्तर पत्रकारिता र अनलाइन मिडियामा सक्रिय। माई संसार मार्फत 2005बाट नेपालमा युनिकोडमा ब्लग सुरु गरेर नागरिक पत्रकारिताको यात्रामा हजुरले आरम्भ गर्नुभयो र आजको दिनमा अन्नपूर्ण पोस्ट, नागरिक न्युज, पहिलो पोस्ट, यो सम्पूर्ण मिडिया हाउसेसहरूमा आफ्नो भूमिका र सम्पादक र डिजिटल पत्रकारिताका प्रशिक्षकको रूपमा पनि आज सक्रिय हुनुहुन्छ। र ओभरअल हेर्दाखेरि म हजुरको फ्यान, स्पेसली हजुरको ट्विटरमा आउने हरेक ट्विटको कतै न कतैबाट fan. Thank you so much for your time. Thank you so much for coming.
धन्यवाद।
आज फर्केर हेर्नु नि त उमेश दाइ, होइन, 2005मा हजुरले सुरु गर्दाखेरि, माई संसार सुरु गर्दाखेरि, ब्लगिङ सुरु गर्दाखेरि हजुर आफै जेन्जी।
जेन्जी थिएँ म।
त्यो टाइमको जेन्जीको भनौँ न थट प्रोसेस के थियो त?
त्यति बेला अहिले जस्तो एकदमै इन्फर्मेसन बढी हुने पनि थिएन होइन। इन्टरनेटको एक्सेस त एकदमै कम थियो। अब अहिले त हामी एकदमै त्यो फास्ट इन्टरनेट चलाइरहेको छौँ नि त होइन। त्यति बेला डायल अप इन्टरनेट भन्ने हुन्थ्यो कि, भनेको चाहिँ फोनबाट सर्भरमा कनेक्ट गरेर होइन, त्यसपछि बल्ल कनेक्ट हुने, भनेको 128 केबिपिएसको पनि एकदमै त्यो स्लो हुने खालको चाहिँ त्यो खालको चाहिँ नेट थियो। भनेको वेबसाइटहरू पनि धेरै थिएन होइन, न्युज साइटहरू त लगभग छँदै थिएन। ई कान्तिपुर थियो, नेपाल न्युज थियो होइन, त्यो पनि धेरै जसो चाहिँ इङ्ग्लिसमा हुन्थ्यो कि होइन, नेपाली भाषामा त छँदै थिएन। अनि त्यो नेपाली भाषामै भएको वेबसाइटहरू पनि त्यो अर्कै फन्टमा हुन्थ्यो, जुन चाहिँ फन्ट डाउनलोड गरेपछि बल्ल हेर्नु पाउने होइन। त्यो भएर त्यो विदेशमा चाहिँ त्यो हेर्दैन थियो। अनि इन्टरनेटको यो इन्टरनेट न्युजको चाहिँ पाठक चाहिँ विदेशमा बस्ने नेपाली हुन्थ्यो भन्ने खालको त्यो खालको चाहिँ थट थियो कि त्यति बेला। अनि त्यो भएर चाहिँ 2005मा जब चाहिँ यो राजाले चाहिँ कु गरेको थियो, त्यति बेला चाहिँ इन्टरनेट चाहिँ बन्द गरिदिएको थियो होइन, इन्टरनेट बन्द गरेको थियो। अनि मोबाइल फोन त अझ कतिसम्म त खुल्लै खुलेको थिएन होइन। यो कस्तो भएको थियो भने म त्यति बेला चाहिँ च्यानल नेपालमा काम गर्थेँ होइन। त्यति बेला चाहिँ मैले अलिकति त्यो वेबसाइटहरू चलाइरहे पनि भन्नाले डोमेनै भएको खालको होइन कि यत्तिकै त्यो फ्री वेबसाइटहरू हुन्छ नि त्यस्तोहरूमा चाहिँ अलिअलि त्यो न्युज भन्ने कि के भन्ने होइन, त्यस्तो खालको अपलोडहरू चाहिँ गर्ने चाहिँ गरिरहेको हुन्थेँ। आफ्नै आफ्नै न्युजहरू होइन, जस्तो त्यो भूतको कथाहरू होइन, त्यस्तो खालको चाहिँ अपलोड गर्थेँ कि 2004तिर। अब अहिले त्यो इतिहासै गइसक्यो त्यो।
कहाँ अपलोड गर्नुहुन्थ्यो तर?
त्यो जियो सिटिज भन्ने हुन्थ्यो कि, जियो सिटिज भन्ने याहुको चाहिँ एउटा फ्री अपलोड गर्ने ठाउँ हुन्थ्यो कि, त्यसमा चाहिँ अपलोड गर्थेँ कि म।
जियो सिटिज? ए ओके,
त्यस्तो खालको चाहिँ गरिरहेको हुन्थेँ। अनि धेरै चाहिँ थिएन कि वेबसाइटहरू धेरै पनि थिएन, इन्फर्मेसन अहिले जस्तो अब यो सोसियल मिडिया त धेरै पछि आएको भयो होइन, वेबसाइटहरू पनि थिएन कि। यो अहिले त हामीलाई त एकदमै इन्फर्मेसन धेरै छ होइन। वेबसाइटमा हेर्न नपायो भने फेसबुकमा, इन्स्टाग्राममा होइन, अहिले त डिस्कर्ड भन्नेमा पनि मान्छेहरूले छलफल गरिरहन्छ, त्यस्तो त्यो प्लेटफर्मै थिएन कि।
प्रधानमन्त्री बनाइदिइसक्यो।
प्रधानमन्त्रीमा भोदै गरिसक्यो होइन, मैले पनि गरेँ जेनजी नभए पनि होइन, त्यहाँ गएर होइन, त्यस्तो थिएन कि, त्यस्तो प्लेटफर्महरू थिएन होइन। अनि गाह्रै थियो कि त्यति बेला चाहिँ एकदम त्यो अवस्था चाहिँ गाह्रै थियो। अब त्यो फोनमा त कुरा हुने हो, फोन पनि अफ गरिदिएको थियो। राजा
हजुरले भन्नु खोज्नुभएको चाहिँ फोन, मोबाइल फोनको जुन टेलिकम सबै बन्द थियो।
होइन, त्यो होइन टेलिकम भन्नाले त्यो ल्यान्डलाइन पनि बन्द गरिदिएको थियो कि, ल्यान्डलाइन बन्द गरेर यो अहिलेको पुस्तालाई थाहा छैन कि यस्तो कुराहरू होइन।
ए ओके, सकिगयो नि।
ल्यान्डलाइन पनि बन्द गरिदिएको थियो होइन। त्यसपछि mobile phone, prepaid mobile phone चाहिँ त्यो तत्कालीन अब आतङ्कवादी भन्छ नि त माओवादीलाई त्यति बेला सरकारले होइन, उनीहरूले चाहिँ युज गर्यो भनेर प्रिपेड मोबाइल पनि बन्द गरिदिएको थियो कि। प्रिपेड मोबाइल त धेरै पछिसम्म खुल्दै खुलेन होइन। यो पोस्टपेड चाहिँ अलि समयपछि चाहिँ 2-3 महिनापछि कति होला होइन, त्यसपछि चाहिँ खोलिदिएको थियो। अनि केही कम्युनिकेसनको केही ऊ नै थिएन कि। अहिलेको अवस्थामा आएर तपाईँले ठ्याक्कै हेर्नुभयो भने जसरी सोसियल मिडिया बन्द भयो नि त अहिलेको पुस्तालाई चाहिँ त्यही खालको चाहिँ हिट गरे जस्तो लाग्यो कि होइन। किनभने उनीहरूको त अब कम्युनिकेसन गर्ने प्लेटफर्महरू नै यो सोसियल मिडिया होइन, मेसेन्जरहरू, डिस्कर्डहरू त्यो सबै बन्द गरिदियो नि त। त्यो भएर अहिले त फोन कसले चलाउँछ र तपाईँको होइन, यो ल्यान्डलाइन फोन कसले चलाउँछ र, त्यो बन्द गर्नु नगर्नुको मतलबै भएन नि त्यति बेला त। त्यति बेला त्यस्तो भएको थियो कि यो त्यति बेलाको चाहिँ मिडियाहरू सब बन्द गर्दा थियो। अनि अर्को यो प्रमुख मिडियाहरू हुन्छ नि त, रेडियो होइन, टिभीहरूमा चाहिँ आर्मी गएको थियो कि, आर्मी गएर चाहिँ उनीहरूले चाहिँ सेन्सर गरेको न्युजहरू मात्र छाप्थ्यो होइन। हामी त त्यस्तो अवस्थाबाट पनि गुज्रिरहेको हौँ कि।
त्यो दाइले सुरुवात गर्दाखेरि हजुरले सिटी टाइम्स र स्पेस टाइमबाट सुरु गर्नुभएको रहेछ होइन?
त्यो चाहिँ धेरै अगाडि, भनेको ब्याचलर पास गर्ने बित्तिकै चाहिँ गरेको त्यो
धेरै अगाडि होइन? त्यो टाइममा। अनि त्यसपछि च्यानल नेपाल, एभेन्युज
एभेन्युज टिभी
होइन, अनि त्यसपछि नागरिक, अन्नपूर्ण पोस्ट, पहिलो पोस्ट होइन, अनि त्यस पश्चातको कुरा भयो होइन। म पछाडि जान्छु कि स्पेस टाइम भनेर मलाई थाहा छ होइन, मेरो जेनेरमा, किन मैले भने त म 87 होइन, भनेपछि मलाई याद छ स्पेस टाइम होइन। स्पेस टाइम थियो के?
स्पेस टाइम भनेको चाहिँ यो पछि चाहिँ यो गोली हानेर हत्या गरे नि जमिम शाहको।
हो,
जमिम शाहकोले चाहिँ चलाएको चाहिँ पत्रिका थियो कि
पत्रिका। स्पेस टाइम भने पत्रिका थियो, आइएसपी होइन?
होइन, कान्तिपुर जस्तो पत्रिका थियो कि स्पेस टाइम दैनिक भन्ने, स्पेस टाइम दैनिक भन्ने।
दैनिक,
अनि स्पेस टाइमको चाहिँ यो केबल नेटवर्क पनि थियो कि भनेको चाहिँ टिभीहरू, टिभीहरू चाहिँ बाँड्ने चाहिँ केबल नेटवर्क पनि थियो।
टिभीको हो,
अनि केबल नेटवर्कको एउटा थियो, अर्को चाहिँ स्पेस टाइम डेली भन्ने चाहिँ दैनिक थियो। त्यसपछि उसको टिभी च्यानल थियो, च्यानल नेपाल भन्ने थियो। अनि त्यसपछि इङ्ग्लिस दैनिक पनि थियो, के पो हो नाम त्यसको, टुडे हो कि स्पेस टाइम टुडे हो कि के हो, नाम ठ्याक्कै याद भएन मलाई होइन। इङ्ग्लिस दैनिक, नेपाली दैनिक भनेको जस्तो अहिलेको त्यो कान्तिपुरको जस्तो त्यस्तो खालको थियो कि, भनेको टिभी पनि छ होइन, मिडिया पनि इङ्ग्लिस नेपाली दुइटै छ। अनि त्यसपछि केबल नेटवर्क छ, त्यस्तो थियो कि त्यति बेला त्यो
सबै थोक थियो एक हिसाबले, हजुरले आफ्नो करियर त्यहाँबाट सुरु गर्नुभयो?
सबै थोक थियो। होइन, त्योभन्दा अगाडि नै गरेको मैले चाहिँ उसमा गरेको थिएँ भन्नाले त्यो सिटी टाइम्स भन्ने त्यो इभिनिङ डेली थियो कि त्यति बेलाको। फेरि यो अहिलेको जेनेरेसनलाई खासै थाहा हुँदैन कि त्यो इभिनिङ डेली भनेको चाहिँ त्यति बेला। अहिले त एफएम होइन, त्यो एफएममा चाहिँ रेडियो बज्न थालिसकेपछि त्यो इभिनिङ डेलीहरूको चाहिँ त्यो बिक्रीहरू चाहिँ बन्द भएको थियो। इभिनिङ डेली चाहिँ कस्तो हुन्थ्यो भने 2-3 बजेतिर निस्किने इभिनिङ डेली कि यो डेली, यो यस्तो खालको डेली पेपरहरू भनेको त बिहान निस्किने भयो होइन, इभिनिङ डेली कि भनेको सन्ध्याकालीन
इभिनिङ डेली दिनभरि जे भयो, दिनभरि जे भयो त्यो राति चाहिँ त्यही आउने,
राति भन्नाले साँझतिर इभिनिङ भन्नाले इभिनिङ भन्थ्यो, तर यो 1-2 बजेतिर नै निस्किन्थ्यो कि। एकदमै बिक्थ्यो त्यो पत्रिकाहरू चाहिँ होइन, त्यो एकदम सेन्सेसनल हेडलाइनहरू हाल्ने होइन, त्यस्तो खालको चाहिँ इभिनिङ डेली पेपर भन्ने हुन्थ्यो। अहिले चाहिँ यो छँदै छैन अहिले यो होइन, छन् त छ होला होइन यो, तर अब अहिले त्यत्तिको चर्चामा चाहिँ छैन कि।
हजुरले कुरा निकालिहाल्नुभयो होइन, त्यसमा म सोधिहाल्छु है त, सेन्सेसनल हेडलाइन होइन। हिजो हामी म एकजना मित्रसँग कुरा गर्दै थिएँ होइन, उहाँ छिटो कार्यक्रममा पनि आउँदै हुनुहुन्छ होइन, अनि हामीले साप्ताहिकको कुरा गर्दै थियौँ कि होइन, जहाँ चाहिँ साप्ताहिक को बिचको पान्ना होइन, धेरैजनाको घरमा चाहिँ अथवा धेरै ठाउँमा चाहिँ टालिन्थ्यो साप्ताहिकको बिचको पान्ना, हजुरले बुझिहाल्नुभयो होइन। भनिसकेपछि सन्ध्याकालीनमा त्यो जसरी चाहिँ त्यो हेडलाइन अथवा के भन्छ त्यसलाई, अब त्यो ओपनिङ स्टेटमेन्ट अथवा त्यो ट्याग अथवा त्यो के अरे भनौँ न, अब आजको पोस्ट हेऱ्यो भने हामीले government plans ordinance to enroll Gen Z voters छ नि त होइन, यो स्ट्रेट छ नि त, सिधा छ नि त यो हेडलाइन होइन, तर हेडलाइनलाई ट्विस्ट गरेर हालिन्थ्यो।
त्यस्तो कस्तो हुन्थ्यो भने होइन, भट्टराईको मृत्यु भनेर हालिन्थ्यो कि होइन, कृष्णप्रसाद भट्टराईको मृत्यु भनेर हालिन्थ्यो कि होइन। त्यो भनेको चाहिँ कृष्णप्रसाद भट्टराई त हो, तर चाहिँ को को नाम नभएको प्रधानमन्त्री होइन कि, त्यति बेलाको प्रधानमन्त्री वा नेता होइन कि अर्कै कोही कृष्णप्रसाद भट्टराई मर्दाखेरि पनि कृष्णप्रसाद भट्टराईको मृत्यु भनेर त्यो हकरले चाहिँ होइन त्यो कराउँदै बेच्थ्यो कि, अनि मान्छेले त्यो के न्युज हो भनेर हेर्थ्यो नि। तपाईँले अहिले युट्युबको त्यो सनसनीपूर्ण त्यो न्युजहरू हाल्ने चाहिँ कुनै कुनै वेबसाइटहरू हुन्छ नि होइन, थम्नेलहरू हुन्छ नि त होइन, पुरै के कब्जा गरे, सिंहदरबार कब्जा गरे, के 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 भनेर लेखिरहन्छ नि, त्यस्तै खालको हेडलाइन हुन्थ्यो कि त्यति बेला चाहिँ त्यो इभिनिङ डेलीहरूमा चाहिँ। त्यो चाहिँ एकदमै त्यो सेन्सेसनल न्युज हाल्ने होइन, सेन्सेसनल हेडलाइन हाल्ने, अनि त्यो हेडलाइनकै भरमा पनि बिक्थ्यो कि त्यति बेला।
1 रुपियाँ 2 रुपियाँ कति पर्थ्यो होला होइन?
2 रुपियाँ 3 रुपियाँ हुन्थ्यो। त्यो महानगर भन्ने त्यो एकदम त्यो अहिलेको यो समाचार पत्र दैनिक हुन्छ नि, समाचार पत्र दैनिक को चाहिँ एउटा इभिनिङ पेपर पनि थियो होइन। अनि माइला भन्ने एकदम तपाईँले सुन्नुभएको छ कि छैन, त्यो माइलाको चाहिँ सन्ध्याकालीन भन्ने चाहिँ त्यो चाहिँ एकदमै सेन्सेसनल हेडलाइन राख्नु। ऊ चाहिँ कस्तो भने हकर थियो अरे होइन, अनि हकरले नै पत्रिका निकालेको कि, भनेपछि उसलाई त कस्तो हेडलाइन राख्यो भने बिक्छ भन्ने थाहा हुन्छ नि त होइन।
उसलाई छर्लङ्गै थाहा थियो होइन।
अनि अहिलेको यो जस्तो फेसबुकतिरहरू पनि एकदम त्यो सेन्सेसनल राख्नेहरूका हुन्छ नि, हो ठ्याक्कै त्यो त्यति बेलाको चाहिँ त्यस्तो खालको थियो कि, त्यो चाहिँ छापिने चिज भयो, यो चाहिँ अब अनलाइनमा मात्र आउने चिज भयो होइन, त्यति बेला चाहिँ त्यस्तो खालको थियो कि।
मलाई साँगु थाहा छ जुन अहिलेसम्म छ, तर साँगु प्रपर भयो।
होइन, यो त विकली भयो कि, त्यो चाहिँ विकली भयो होइन।
साँगु चाहिँ विकली भयो,
यो यिनीहरू भनेको चाहिँ डेली निस्किन्थ्यो कि,
इन्ट्रेस्टिङ। त्यो जमानाको फेसबुक त्यसो भए।
त्यो जमानाको युट्युब, फेसबुक होइन, त्यस्तै खालको त्यो रमाइलो हुन्थ्यो कि त्यति बेला त।
हजुरले कहिले त्यस्तोमा लेख लेख्नु हो कि पढ्नु मात्र हो त?
होइन, म त एडिटरै थिएँ त्यति बेला चाहिँ, एउटा सिटी टाइम्स भन्ने इभिनिङ डेलीको होइन।
हो।
अनि अब हामी त पत्रकारिता पढेको मान्छे होइन, पुरा इथिक्समा चाहिँ हेडलाइन हाल्न खोज्ने, अनि हकरहरू आएर यस्तो हेडलाइन राखेर बिक्छ, यस्तो राख्नुपर्छ भनेर हकरको चाहिँ प्रेसर आउने कि, त्यस्तो खालको नै हुन्थ्यो कि।
पैसा कमाउनुलाई होइन, कतै न कतैबाट अलिकति क्याची हेडलाइन छ, क्याची भन्न मिल्छ के भन्ने हेडलाइनलाई?
होइन, सेन्सेसनलै भन्नुपर्छ कि त्यसलाई त, सेन्सेसनलै हाल्ने कि, त्यस्तो खालको बनाउने कि।
सेन्सेसनलै भन्नु पऱ्यो नि होइन? ल ठिक छ, त्यसपछि त्यहाँबाट सरेर अहिले यहीँ आउँ है त। न्युज मिडियाले होइन, स्पेसली इन्टरनेसनल न्युज मिडिया, हाम्रो छिमेकी न्युज मिडियाले पुरै अहिलेको यो समयलाई होइन पुरै सेन्सेसनल बनाएको छ कि त्यो कुन लेभलको सेन्सेसनल बनाएको छ होला त यिनीहरूले?
यिनीहरूले चाहिँ आफ्नो स्वार्थअनुसार प्रयोग गरेर जस्तो लाग्छ मलाई।
सेन्सेसनल छ नि,
सेन्सेसनल त सेन्सेसनल छ नि। अब त्यो के अरे वित्त मन्त्रीको चाहिँ के सडकमै घसिटकर पिता भनेर भनेको छ नि त होइन। भनेको त्यो अर्थमन्त्रीलाई चाहिँ हाम्रो विष्णु पौडेल अर्थमन्त्रीलाई चाहिँ सडकमा लगेर पिट्या भनेको छ नि। त्यो हामीले फ्याक्ट चेक पनि गर्न खोज्यौँ त्यो होइन।
त्यसमा सत्यता थियो कि थिएन?
त्यो सत्यता हामीले फ्याक्ट चेक गर्न चाहिँ सकेनौँ। टेक्निकल्ली हामीले फ्याक्ट चेक किन गर्न सकेनौँ भने त्यो मान्छे को हो भनेर हामीले पत्ता लगाउन सकेनौँ। तर विष्णु पौडेल होइन भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भएको थियो। तर त्यो अब प्रमाणैसहित राख्नुपर्छ नि त फ्याक्ट चेकिङमा त, भनेको मिडियामा जस्तो स्रोतका अनुसार भनेर लेख्न पाइएन होइन। फ्याक्ट चेकिङमा चाहिँ प्रमाणै चाहियो। त्यो विष्णु पौडेल चाहिँ होइन भन्ने जहाँसम्म लाग्छ त्यो चाहिँ विष्णु पौडेल होइन मेरो विचारमा चाहिँ होइन। तर अब फ्याक्ट चेकिङै चाहिँ हामीले चाहिँ गर्न सकेनौँ, किनभने त्यो मान्छे चाहिँ को हो त भन्ने प्रश्न उठ्छ नि त होइन।
हो,
त्यो चाहिँ हाम्रो केसमा चाहिँ त्यो पुलिस हुनुपर्छ कि, त्यो सडकमा लखेत त्यो एक लात्ती हानेपछि फ्लाइङ किकवाला त्यो चाहिँ पुलिस हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
त्यो फ्लाइङ किकवाला हो, खोज त्यो फ्लाइङ किक भिडियो, त्यो त भाइरल भिडियो छ त त्यो भिडियो होइन।
अनि त्यो त अनि इन्डियामा त अर्थमन्त्री नै भनेर न्युजहरू आएको थियो नि, हाम्रो त बरु मेन स्ट्रिममा कसैले लेखेनन् होइन, इन्डियाको त मेन स्ट्रिम मिडियाहरूमा आएको छ कि त्यो अर्थमन्त्रीमा।
सो त्यसलाई सेन्सेसनल के भन्ने, त्यसलाई सेन्सेसनल भन्ने कि के भन्ने?
सेन्सेसनलै भन्नु पऱ्यो, त्यसलाई सेन्सेसनल भन्नु पऱ्यो, गलत कुराहरू भन्नु पऱ्यो होइन, प्रमाण बिना को हो भन्ने थाहै छैन, अब हल्लाको भरमा त राख्नु भएन नि त होइन।
प्रमाण बिना
अनि अर्को चाहिँ यो हाम्रो के पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृत्यु, के झलनाथ खनाल के श्रीमतीको मृत्यु होइन, रविलक्ष्मी चित्रकारको चाहिँ मृत्यु भयो भनेर इन्डियन मिडियामा टन्नै आयो, नेपाली मिडियामा पनि आयो।
हाम्रोमा पनि आए।
नेपाली मिडियामा चाहिँ कहाँबाट आयो भने
मैले यहाँको मिडियाको पढाइमा नाम लिन्न, तर यहाँको मिडियाकोमा पढाएँ मैले।
होइन, नेपाली मिडियामा चाहिँ कसरी आयो भन्ने पनि मैले खोजिरहेको छु कि त्यो चाहिँ रासस भनेको चाहिँ सरकारले चाहिँ एउटा न्युज एजेन्सी चलाउँछ कि होइन, रासस होइन हो।
हो, रासस।
त्यो राससले चाहिँ एउटा त्यो पार्टीको चाहिँ एउटा नेत्री होइन दिलु पाण्डेको चाहिँ लाई चाहिँ कोट गरेर मृत्यु भयो भनेर चाहिँ समाचार राखेको रहेछ राससले होइन।
ओके,
अनि अब गभर्मेन्ट मिडियाले लेखेपछि त पत्याउनु पऱ्यो नि त भनेर धेरैवटा अनलाइनहरूमा आए। पछि ती अनलाइन नेपाली अनलाइनहरूले चाहिँ सच्याए, इन्डियनहरूले त के सच्याउनु, अब यस्तै हालिदिइसक्यो भनेर हाल्यो।
जे हालिदिइसक्यो हालिदिइसक्यो होइन। भेटेन है तिमीहरूले त्यसमा कुनै पनि कुरा भेट्यो त? XYZ को को बसिरहेछ त्यहाँ? नथिङ। राइट, मेरो केटाहरू आज फेरि यहाँ फेल खाइरहेछ है, आज यहाँ फेरि होइन। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ दाइ, त्यो म त्यो दुईवटा समय जोड्न खोजिरहेको छु कि होइन। त्यो टाइममा हामीले बोल्न पाउने अधिकार हाम्रो कतिको थियो त? जस्तै हजुरले त वेबसाइटै बनाउनु भयो, ब्लग बनाउनु भयो होइन, त्यो ब्लग पनि बनाउने अधिकार त थियो या थाहा नै थिएन?
ब्लग बनाएको होइन, त्यस्तो यो कस्तो थियो भने होइन, यो चाहिँ अलिकति खुकुलो भइसकेपछि चाहिँ खोल्या चिज हो ब्लग भनेको त होइन। त्यो अगाडि जति बेला चाहिँ कु गऱ्यो नि त होइन, कु गरिसकेपछि त केही चलाउनै दिएको थिएन नि, भन्नाले इन्टरनेटै बन्द थियो होइन। मिडिया अफिसहरूमा आर्मी गएर चाहिँ पुरो के के लेख्यो त्यो सब सेन्सर गर्थ्यो होइन। सरकारको विरोधमा केही भयो भने चाहिँ यो छाप्न पाइँदैन भनेर भन्थ्यो। अनि तपाईँले त्यो त्यति बेला त्यो हिमाल भन्ने म्यागजिनले त सेन्सर गरेको जति चाहिँ खाली राखेर चाहिँ म्यागजिनै निकालेको थियो कि हिमालले।
हिमालले।
त्यो
सो भनौँ न यो पान्नामा चाहिँ अब म यता जान्छु, यो पान्ना चाहिँ होइन, ल ल दाइकै इन्ट्रो छ होइन त, अनि यो दाइको इन्ट्रो जसरी आएछ यो पान्नामा त्यो अरू पार्ट चाहिँ ब्ल्याङ्क राखिदिने,
अघि मैले त्यहाँ एउटा गरेको थिएँ जस्तो पत्रकारिता क्षेत्रमा एउटा अग्रज नाम भनेको, अग्रज नाम भनेको मन परेन आर्मीलाई पनि, यो अग्रज नामलाई काटिदिने, अनि पत्रकारिताको क्षेत्रमा एउटा मात्र जाने कि, त्यसरी नै पब्लिस गर्ने,
अनि हिमालले चाहिँ त्यो पार्ट चाहिँ ब्ल्याङ्क राखिदिने।
ब्ल्याङ्क राखेर चाहिँ छापेको थियो कि।
कडा रहेछ नि त,
तर यो त अब त्यो त आँटिलो काम हो नि त्यो त।
आँटिलो काम हो नि त त्यो पनि त्यो टाइमको लागि त। यसो आज फर्केर हेर्दाखेरि दाइले भन्दै हुन्थ्यो
त्यो त एकदमै त्यो आँटिलो कामै हो होइन। अनि कतिपय मिडियाहरू चाहिँ डराए के भन्नाले अब सेल्फ सेन्सरसिप पनि गरे होइन। त्यति बेला तपाईँ एकदमै चर्चामा आएको चाहिँ त्यो काठमाडौँ पोस्टले चाहिँ मोजाको बारेमा चाहिँ एडिटोरियल लेखाएको थियो कि होइन।
सरी, मैले थाहा छैन यो के थियो, यो के को बारेमा?
मोजा के मोजा मोजा सक के सक मोजाको बारेमा चाहिँ एडिटोरियल लेखाएको थियो।
मोजा, ए मोजाको बारेमा
अनि कान्तिपुरले चाहिँ आर्चरी हुन्छ नि, आर्चरी गेम, त्यो धनुकाँडवाला गेम हो, त्यसको चाहिँ एडिटोरियल लेखेको थियो।
हो।
अब देशमा यस्तो भइरहेछ होइन, सम्पादकीय चाहिँ आर्चरीको, त्यस्तो खालको हुन्थ्यो कि त्यो चाहिँ त्यो त्यति बेला चाहिँ अब त्यो लेख्न नदिएको हो त्यति बेला चाहिँ होइन, लेख्न नदिएको हो त्यो, गर्न नदिएको।
यो राम्रो इतिहास भयो, यो थाहा थिएन मलाई। अब हामी त सानै, अलिक सानै थियौँ होइन। सो काठमाडौँ पोस्ट र कान्तिपुरले त्यो टाइममा चाहिँ केही पनि लेख्न नपाएको कारण होइन, नदिएको कारण होइन, उहाँले चाहिँ के अरे मोजाको बारेमा एडिटोरियल एउटा, अनि अर्को एडिटोरियल चाहिँ के भयो के अरे आर्चरी, धनुष बाणको के अरे बाणको बारेमा चाहिँ केही नपाएर
आर्चरीको बारेमा केही नपाएर होइन कि अब लेख्न नदिएर।
लेख्न नदिएर केही त छाप्नु पऱ्यो, अनि त्यही लेख्दै। वा, यो कुरा थाहा थिएन मलाई, इन्ट्रेस्टिङ कुरा आएछ यो त, नयाँ नयाँ कुरा आयो यो। अरू के के याद छ भन्नु त त्यो टाइमको?
त्यो टाइममा अब त्यस्तै थियो। त्यो यो टिभीहरूमा होइन, टिभीहरूमा चाहिँ यो हाम्रो म जुन ठाउँमा काम गर्थेँ त्यति बेला च्यानल नेपालमा होइन, त्यति बेला चाहिँ आर्मीले पहिला त्यो प्रसारण हुनुभन्दा अगाडि हेर्थ्यो अरे कि त्यो के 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 बजाउनु लाग्यो भनेर चाहिँ हेर्थ्यो अरे। अनि अब मिडियामा पनि अब त्यही हो, डेली पेपरहरूको पनि छाप्नुभन्दा अगाडि त त्यो सबै कन्टेन्टहरू एक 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 हेर्थ्यो अरे। त्यो हेरिसकेपछि अनि सरकारको विरोधमा केही छैन भन्ने क्लियर गरिसकेपछि, आर्मीले क्लियर गरिसकेपछि त्यति बेला चाहिँ हाम्रो त्यो के अरे मेन न्युज होइन, मेजर न्युज भन्थ्यौँ क्या हामीले होइन।
हो,
मेन न्युज भनेको त मेन न्युज भयो, मेजर न्युज भनेको चाहिँ मेजर आएर बस्थ्यो नि त आर्मीको, भएर चाहिँ मेजर न्युज भन्थ्यो नि त्यति बेला, त्यस्तो पनि हुन्थ्यो।
ए मेजर न्युज, एउटा मेन न्युज, एउटा मेजर न्युज।
एउटा मेजर न्युज होइन, मेजरले चाहिँ पास गरिसकेपछि चाहिँ जाने न्युज भएको मेजर न्युज के, मेन न्युज होइन।
आजको दिनमा फर्केर हेर्दाखेरि केही दिन अगाडिको कुरा हो होइन, हामीले त सुन्यौँ नि त, जे पनि हुनसक्छ भन्ने त सुन्यौँ नि त हामीले होइन। यो पनि हुनसक्छ, यो बाटो पनि जान सक्छौँ, यतापट्टिको बाटो पनि हामी लाग्न सक्छौँ। अब राति त झन् के अरे मैले हिजो भर्खर उसँग बस्नेतजीसँग कुरा गर्दै थिएँ, राजै आउने हो कि भन्ने पनि कुरा थियो होइन। यो 4-5 दिनमा, यो भनौँ न यो एक हप्ताको दौरानमा दाइलाई कहिले लाग्यो कि हामी फर्केर त्यतैतिर जान्छौँ कि भन्ने लागेको थियो?
होइन, मलाई त लागेको थियो, मैले त लेखेको पनि थिएँ होइन, ट्विटरमा लेखेको पनि थिएँ। सोसियल मिडिया ब्यान भए त अब केही बोल्नै नसक्ने ब्यानतिर त हामी जाँदै छैनौँ नि भनेर मैले एकचोटि होइन दुईचोटि लेखेको थिएँ। त्यो डर चाहिँ मलाई लागेको थियो। अहिलेको पुस्तालाई अलिकति थाहा नभए होला होइन, किनभने आर्मी शासन ठिक हो भन्नेहरू पनि धेरै देखिन्छन् यहाँ होइन, तर त्यसमा कस्तो खालको हुन्छ भन्ने कुरो चाहिँ उनीहरूले अलिकति भोगेका छैनन्, बुझेका छैनन्। हामीले अलिकति त्यति धेरै त भोग्या होइन, हामीले हाम्रो पुस्ताभन्दा अगाडिको पुस्ताले चाहिँ एकदमै भोग्या हो। त्यति बेला चाहिँ त्यो पञ्चायतकालमा चाहिँ एकदमै हामीले भन्दा कम स्वतन्त्रता पाएको थियो कि 46 साल पछिको पुस्ता हो नि त हामी त होइन, त्यति बेलाको जेनजीहरू हो नि त हामी त होइन। 46 सालकोमा चाहिँ अलिकति खुकुलो भएको थियो कि न्युजहरू लेख्न पाउने त्यस्तो खालको भयो। पहिला पहिला त अलिकति सरकारको विरोधमा लेख्यो भने पत्रिकाको त्यो दर्ता नै खारेज गरिदिन्थ्यो कि, भनेको पत्रिका निकाल्न नपाउने। अनि केही कुरा चाहिँ अब सेन्सर गर्नुपर्ने खालको अहिले जुन साइबर ब्युरोमा बनाउँछ नि होइन, त्यस्तै गरेर चाहिँ सिडिओ कार्यालयमा गएर बयान दिन जानु पर्थ्यो अरे, बयान दिन जानु पर्थ्यो। अनि यो किन लेखेको, यो किन लेखेको भनेर त्यो स्पष्टीकरण बयानहरू दिनु पर्थ्यो। अनि त्यो चित्त बुझेन भने अनि त्यो दर्ता खारेज गरिदिन्थ्यो कि, भनेको त्यो पत्रिका निकाल्नै पाएन अब होइन, दर्ता खारेज भएपछि त्यो निकाल्न पाएन, त्यस्तो खालको चाहिँ हुन्थ्यो। अनि मलाई चाहिँ यो पछिल्लो समयमा चाहिँ यो फेरि त्यो स्थितिमा जाला कि भन्ने डर चाहिँ लागेको थियो। फेरि तपाईँहरूले त्यो न्युजहरू सुन्नुभयो होला नि त होइन, यो सङ्कटकाल लगाउनु पर्ने भन्ने खालको होइन, त्यो रातिसम्म चाहिँ यो सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु चाहिँ निर्णय नभएको भए चाहिँ सङ्कटकाल लगाउनु पर्छ भनेर चाहिँ आर्मीले चाहिँ प्रेसर दिएको थियो भन्ने खालको न्युजहरू पनि आएको थियो। यो सङ्कट
सत्यता छ त्यसमा? फ्याक्ट चेक केही भएको छ त्यसमा?
फ्याक्ट चेकै त गर्नु, फ्याक्ट चेक भने फेरि हरेक विषयमा गर्न सकिन्न कि होइन, यो हो कि होइन भने कि चाहिँ आर्मीलाई सोध्नु पऱ्यो कि चाहिँ राष्ट्रपतिलाई सोध्नु पऱ्यो, त्योसँग त हाम्रो डाइरेक्ट एक्सेस त हुँदैन होइन।
त्यो हुनसक्ला, त्यो यसो घटना परिस्थिति हेर्दाखेरि हुनसक्छ जस्तो चाहिँ लाग्छ त्यो होइन। यदि त्यो सङ्कटकाल लागेको भए चाहिँ हाम्रो मौलिक अधिकारहरू चाहिँ भनेको त्यो बोल्न पाउने वाक स्वतन्त्रता, भेला हुन पाउने स्वतन्त्रता, त्यो सबै चाहिँ कर्टेल हुन्थ्यो कि भनेको त्यो निलम्बनमा पर्थ्यो कि। यो कुरा चाहिँ धेरैले बुझेको छैन कि सङ्कटकाल भने के हो के हो भन्ने खालको भइरहेको थियो होइन। आर्मीको शासन भनेको त धेरै अलिक पछिकै कुरा होला त्यो होइन। सङ्कटकाल मात्र लागेको भए पनि हाम्रो चाहिँ यो बेसिक राइट्सहरू सबै चाहिँ जान्थ्यो कि भनेको हामी यसरी कुरा गर्न पनि सक्दैनथ्यौँ होला होइन। त्यो पास गरेर मात्र होइन, के विषयमा कुरा गर्ने के विषयमा कुरा गर्ने भन्ने पास गरिसकेपछि अझ यो तपाईँले चाहिँ एडिट गरेर चाहिँ पब्लिक गर्नुभन्दा अगाडि पनि देखाएर पास गरेर अनि बल्ल चाहिँ यो चाहिँ अपलोड गर्न पाउने त्यस्तो खालको पनि बनाउन सक्थ्यो होला त्यो यदि त्यो चाहिँ सङ्कटकालै लागेको भए चाहिँ त्यो, किनभने हाम्रो त स्वतन्त्रताहरू त गुम्छ नि त त्यति बेला, त्यो चाहिँ हुन सक्थ्यो।
त्यति नजिकै थियौँ जस्तो लाग्छ हजुरलाई हामी?
होइन, हुन सक्थ्यो। के गर्ने त अब, केही नभएपछि के गर्नुपर्छ त होइन। देश त्यस्तो थियो है, जताततै जलेको थियो, सिंहदरबार जलेको थियो, राष्ट्रपतिको कार्यालय शीतल निवास समेत जलेको थियो होइन। यो त हामी त धेरै भाग्यमानी हौँ कि हामी त्यस्तो अवस्थामा गएर पनि ब्याक टु ट्र्याकमा अहिले आएको छौँ। अब इलेक्सन भएर फेरि नर्मलमा गयो भने त ठिकै हुन्छ है, नभए त हामी त एकदमै यो कठिन स्थितिबाट चाहिँ सहज रूपमा चाहिँ उता चाहिँ रूपान्तरण चाहिँ हुने स्थितिमा चाहिँ आएका छौँ। अझै पनि अब यो त अन्तरिम सरकार मात्र हो, चुनाव भएन भने के हुन्छ भन्ने खालको छ होइन। अहिलेसम्मको हेर्दाखेरि चाहिँ हामी त्यो कठिन परिस्थितिमा जान जान खोज्दाखेरि पनि बचेर चाहिँ आएको छौँ हामी अहिलेको स्थितिमा चाहिँ, त्यो लाग्छ।
एकदम इन्ट्रेस्टिङ। हिजो यहाँ काठमाडौँ पोस्ट नै सबसे अगाडि छ। हिजो म कान्तिपुर पुगेँ होइन, म गएँ होइन, मलाई थाहा छैन अरू साथीहरू गए गएनन्, म आफै गएँ होइन। मैले भेटेँ, साथीहरू पनि भेटेँ, सँगै काम गरेर दाजुहरू दिदीहरू पनि भेटेँ, सबैजनालाई भेटेँ होइन। त्यो हालत हेर्दाखेरि चाहिँ होइन, त्यो आगलागीबाट त्यो डढेको, त्यो बलेको, त्यो बर्बाद भएको त्यो बिल्डिङहरू देख्दाखेरि होइन मन दुखाएको छ मेरो। मैले पर्सनली भनेको कुरा, मेरो पर्सनल ओपिनियन हो यो होइन। त्यो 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 स्थिति देख्दाखेरि होइन म आँखाबाट आँसु मात्र हुन बाँकी थियो मेरो। त्यहाँ हुने दाइ दिदीहरूलाई देखेर उहाँहरूले गरिरहेको काम देखिसकेपछि होइन म झुकेर न्युज रुम छिरेछु कि होइन। अब अलिकति अलि अर्कै किसिमको न्युज रुम छ अहिले होइन, तलपट्टि सेपरेट न्युज रुम बनाइएको छ होइन। त्यहाँ छिरिसकेपछि स्टुडियोमा एकजना दाजु बसेर चाहिँ त्यहाँ कार्यक्रम न्युज भनिरहनु भएको रहेछ होइन। मैले यसो चसक्कै हेरेको थिएँ होइन, त्यो रेजिलियन्स के, त्यो जुन नेपालीमा हुनुपर्ने एउटा जुन रेजिलियन्स हाम्रोमा हुन्छ नि होइन, कि हामी जस्तो परिस्थितिमा पनि जुन सिचुएसनमा पनि जे गरे पनि हामी अगाडि चाहिँ बढ्छौँ भन्ने होइन, त्यो थोरै मैले कान्तिपुरमा पाएँ त्यो हिजो।
त्यो कान्तिपुरकोमा पनि हेर्नु है, अब म ठ्याक्क नाम भन्दिनँ होइन, एउटा एकजना इन्फ्लुएन्सरले चाहिँ होइन त्यो जुन त्यो जलेको चाहिँ लाई चाहिँ ब्याकग्राउन्डमा राखेर जुन चाहिँ समाचार पढिरहेको चाहिँ फोटोलाई चाहिँ मिसलिड गरेर चाहिँ यो चाहिँ त्यो फ्लेक्स राखेको जस्तो हो भन्ने खालको अर्थ आउने गरेर लेखाएको थियो कि विदेशबाट होइन। त्यो देख्दा चाहिँ एकदमै त्यो के भन्ने अब त्यो आक्रोश चाहिँ आउँछ कि होइन। त्यस्तो त होइन नि त, त्यो आफैले गएर हेर्नु पऱ्यो नि त होइन। त्यस्तो ठाउँबाट चाहिँ त्यस्तो कठिन परिस्थितिमा उनीहरूले चाहिँ जनताको सुसूचित हुने अधिकारको लागि चाहिँ उनीहरूले जुन चाहिँ गरिरहेछ होइन, त्यसलाई पनि मिसलिड हुने खालको कि होइन, त्यो खालको चाहिँ गरिरहेछ।
त्यो अघि नैको तस्बिर फेरि देखाउँछ एकचोटि। मैले दाजुलाई सोधेँ कि होइन, मैले एकछिन दाजुलाई भेटेँ, मैले दाजुलाई सोधेँ होइन, अनि हात कहाँ आगै लाग्यो कि के भयो भनेर भनेको, म भनिदिन्छु यो उहाँले भनेकै कुरा भनिदिन्छु म होइन, यसमा कुनै ऊ छैन। सन्जय त्यो एउटा त्यो झ्याल जस्तो फुटाएर चाहिँ मान्छेहरू निकाल्नु पर्ने थियो, अनि त्यसपछि त्यहाँ हानि अब गर्नै पऱ्यो नि सन्जय भनेर भनिसकेपछि होइन, त्यो हालतमा त्यस्तो भएर पनि उहाँले कार्यक्रम चलाउँदै हुनुहुन्छ, उहाँले न्युज भन्दै हुनुहुन्छ होइन। त्यहाँको के थियो स्थिति होइन, म त्यो वर्णन गर्न सक्दिनँ कि होइन, तर पनि सबैजना त्यहाँ जो जो दाजुहरू दिदीहरू हुनुहुन्थ्यो होइन, होइन गर्ने हो सन्जय होइन, starting from the owner as well कि होइन, गर्ने हो, यो पहिला पनि त होइन समस्या परेको छ नि, अहिले पनि समस्या परेको छ, अगाडि बढ्ने हो भनेर चाहिँ सरले नै आफै भन्नुभयो कि मलाई होइन। अनि त्यो सुनिसकेपछि त्यो मैले त्यो मनमा राखेँ कि त्यो कुरा, त्यो रेजिलियन्सको कुरा कि होइन, त्यो हरेक नेपालीले राखेको कुरा हो नि त त्यो, होइन त?
होइन। पत्रकारहरू भनेको अलि फरक जातका पनि हुन्छन् कि, जस्तो अस्ति हिजो भर्खर मैले हेरिरहेको थिएँ तपाईँहरूको त्यो के अरे फोटोग्राफरहरूको होइन, दिपेन, हाम्रो स्कन्द अनि प्रवीणहरूको, उनीहरू कहिले मर्छ भन्ने नै थाहा थिएन होइन।
तिनजना, प्रवीण,
गोली त्यस्तो चलिरहेको थियो, त्यस्तो बेलामा पनि होइन उनीहरूको कुरा सुन्दाखेरि अझै पनि गर्ने हो, काम गर्ने हो होइन, किनभने हिस्ट्रीलाई डकुमेन्ट गर्नुपर्छ भन्ने खालको त्यो जुन उनीहरूको त्यो थियो नि, त्यो गजबै थियो कि तिनीहरूको।
यो प्रवीण होइन, अघि न दिपेन, यो दिपेन होइन, अनि त्यसपछि स्कन्द, ऊ यतापट्टि स्कन्द छ, तिनजना होइन।
स्कन्द
स्कन्दलाई मैले, स्कन्द र मेरो दाइले सुन्नु सक्नुभयो भने त्यो कार्यक्रम, स्कन्द र मेरो 20 वर्ष पुरानो दोस्ती हो, अलमोस्ट 20 वर्ष पुग्न लाग्यो हाम्रो दोस्ती। जब जब विपद हुन्छ नि होइन, अनि मलाई थाहा छ ऊ सबसे अगाडि हुन्छ भनेर होइन, उसको क्यामेरासहित, अनि मैले उसलाई फोन गरेर भन्छु कि ए होस पुर्याएर बस है होइन, त्यहाँ फेरि त्यो जाने होइन नि दायाँ बायाँ होइन, अलि टाढै बस्नु, अनि त्यसपछि पछि कुरा गरौँला भन्छु कि म उसलाई जहिले पनि। त्यो दिन पनि बिहान, सोमबारको बिहान मैले उसलाई फोन गरेर चाहिँ ए होस होस पुर्याऊ है, अलिकति टाढै बस्नु है, अनि त्यसपछि पछि चाहिँ कुरा गरौँला भनेर मैले उसलाई भनेको थिएँ कि।
त्यो दिन त पत्रकारहरू बचेको हो, एकजनालाई त गोली लाएर पनि त्यो कानमा लागेको भएर चाहिँ होइन, दुई तिनजनालाई लाएर पनि त्यो बच्यायो हो होइन।
दुई तिनजनालाई लागेको थियो त्यहाँ
तपाईँले अलि अगाडिको त्यो राजावादीको आन्दोलन हेर्नुभयो भने त्यो एकजना क्यामराम्यान त जलेर मऱ्यो नि त होइन, एभेन्युजको क्यामराम्यान होइन, क्यामेरा
एभेन्युजको क्यामेरा पर्सन। हजुर एभेन्युजै टिभीमा काम, एभेन्युजमा काम गर्नुभयो नि हजुर केही समय?
गरे केही समय चाहिँ काम गरे होइन। अब त्यो कस्तो खालको सुरक्षा गर्नुपर्छ भन्ने नै छैन क्या। जस्तो अब त्यस्तो आगो बल्या बेलामा उसले चाहिँ एक्सक्लुसिभ फुटेज पाउँछु भनेर त्यहाँ माथि माथि खिचा खिचा गरेर त्यसपछि त्यो फँसेको हो नि त होइन, तल आउनु नसकेर अब त्यतिकै मरायो नि त त्यो त होइन।
यही व्यक्ति हाम्रो के अरे सुरेश रजक होइन त,
सुरेश रजक। अब त्यो हुन्छ कि त्यो पत्रकारहरू अर्कै खालको मान्छेहरू हुन्छन् कि उनीहरूको त्यो मन अलिक फरक खालको हुन्छ कि। अनि ठिकै हो, तपाईँले पत्रकार मात्र होइन, त्यो भातभतेनीमा हेर्नुभयो भने पनि होइन त्यत्रो जल्या छ होइन, तर अलिक चलाइरहेछ, कतिवटा चाहिँ आउटलेटहरू त अलिक चलाइरहेछ होइन, चलिरहेछ।
चलिरहेको छ। मैले भाटभटेनीको आउटलेटमै गएर मैले हिजो भर्खर गएर केही सामान किनेको थिएँ होइन। म भाटभटेनी जान्छु अब होइन, पहिला पनि जान्थेँ होइन, अहिले झन् जाने अब होइन त, किनभने साथ सहयोग त दिनु पऱ्यो नि त उनीहरूलाई पनि, परेन त व्यापारीले।
दिनु पऱ्यो हो। व्यापारी मात्र होइन, उसले त रोजगार पनि त दिएछ नि त होइन, त्यत्रोलाई रोजगार दिएछ होइन। अनि ऊ अरू जस्तो त्यो नाफालाई आफै मात्र राखिराख्ने मान्छे खालको पनि होइन नि त। मिनबहादुर गुरुङले भनेको त धेरै सहयोग पनि गरिरहेछ नि त होइन, एमबिबिएसै कतिजनालाई पढाएको छ होइन। अब त्यही क्रममा अब अलिअलि विवादहरू आए होइन, अब त्यो एमालेको चाहिँ मुख्यालय बनाइदिन्छु भन्ने खालको त्यो हिसाबले चाहिँ टार्गेट गरायो होला होइन। तर त्यो सही होइन नि त होइन, किनभने उसले रोजगार दिइरहेछ नि त, त्यत्रो मान्छेलाई रोजगार दिइरहेछ होइन। अनि आफूले कमाएको चाहिँ आफैलाई पनि नराखिकन होइन डोनेटहरू पनि गर्ने खालको काम गरिरहेछ। त्यो भएर त हामीले त भातभतेनीलाई चाहिँ सहयोग चाहिँ गर्नुपर्छ, किनभने यस्तरी अट्याक भएको छ, यति लस भएको छ होइन।
मैले यक्ष प्रश्नमा मिनबहादुर सरको आँसु देखाएको थिएँ कि मैले होइन, अनि उहाँले त्यही सन्दर्भमा कुराकानी गर्नुभएको थियो कि मैले रोजगारी दिइरहेको छु, प्रयास गरिरहेको छु मैले भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि होइन। अब दसैँको मुखमा थियो माथि, दसैँको मुखमा छौँ हामी होइन त। अब कति दिन बाँकी छ भनौँ न, एक हप्तामा त दसैँ बिदातर्फ हामी लाग्छौँ। अब दसैँ के हुने हो होइन।
बोनस दिनुपर्ने होला होइन, के गर्नुपर्ने होला, उहाँलाई त एकदम धेरै गाह्रो छ नि त त्यति बेला।
मैले दसैँ, यसपालिको दसैँ चाहिँ हामीले परिवारले पनि होइन, हामी अस्ति भर्खर कुरा गर्दैछौँ, यसपालि दसैँ हामी मनाउँदैनौँ होइन, दसैँ छैन हाम्रो लागि यसपालि होइन, किनभने यो यत्रो भाइ बहिनीहरूको मृत्यु भएको छ, यत्रो दाइ दिदीहरूको मृत्यु भएको छ, यसपालि मेरो लागि त दसैँ छैन दाइ। त्यो सोमबारको दिनबाट यसपालिको लागि रहेन कि मेरो लागि चाहिँ पर्सनली दाइ, यो मैले पर्सनली भने होइन, किनभने सक्दिनँ दाइ मैले चाहिँ, मेरो मनले मानेन दाइ, र नमानेकै ठिक जस्तो लाग्यो मलाई चाहिँ। अब अरूले जे गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, मेरो लागि चाहिँ नो दसैँ दाइ
ठिक
होइन। फर्केर जाउँ न 2000 ताकैतिर फर्केर अलिकति लागौँ न होइन। अब इन्टरनेटको पहुँच सीमित थियो, वर्ल्डलिङ्क थियो होइन, 1998 999बाट वर्ल्डलिङ्क मैले नै जोडेँ, मलाई याद छ डायलअप होइन।
छ।
हजुरले चाहिँ अब यो
महँगो थियो तर त्यति बेला एकदमै।
सही कुरा, फोन पनि त लाग्थ्यो नि त नि, फोन गरे बराबर हुन्थ्यो नि त होइन।
फोनको पैसा, फोन पनि फेरि कति 3 मिनटमा चाहिँ एक कल भनेर गन्थ्यो क्यारे होइन। त्यो फोनको पनि कलको पनि पैसा लागेन, इन्टरनेटको पनि पैसा लागेन, डबल थियो कि त्यति बेला।
वेबसाइट चाहिँ हजुरको सोच चाहिँ के थियो त्यतिखेर होइन? किनभने अहिले मैले यहाँ हजुरको ल्यापटपमा पढ्दाखेरि share, stop, think, check, reflect भनेर यहाँ हजुरले त्यो ऊ छ नि त होइन? त्यो टाइममा त्यसरी नै सुरुवात गरे माई संसार?
होइन, त्यति बेला चाहिँ त्यस्तो किसिमले चाहिँ सुरुवात गरे होइन। अहिले जसरी यो फ्याक्ट चेकिङ भन्ने जस्तो खालको चाहिँ त्यति बेला, तर त्यति बेला पनि गरे हो मैले फ्याक्ट चेकिङ भनेको। त्यो नगरकोटमा भूत भेटियो भन्ने एउटा खालको एकदमै त्यो इमेलबाट चाहिँ भाइरल हुन्थ्यो कि त्यति बेला चाहिँ होइन, चेन इमेल। त्यो चाहिँ होइन भनेर मैले त्यो जमानामा लेखेर त्यो एउटा जियो सिटिजको चाहिँ एउटा वेबसाइटमा चाहिँ आफ्नो पर्सनल खोल्नु मिल्थ्यो कि त्यति बेला होइन। हामीले यो अहिले इमेल खोले जस्तो वेबसाइट खोल्नु मिल्थ्यो कि त्यति बेला पनि गरेको थिएँ मैले।
त्यो नगरकोटको भूत भनेर तिमीहरूले सुनेको छ? नगरकोटको भूत भनेर सुनेको छ? ए, तिमीहरूले पनि सुनेको छ? आमा, अहिलेको जेन्जीले समेत नगरकोटको भूत सुनेको छ भने त सकिगयो नि कुरा। ए, त्यो दाउरै रुखै रुखको बिचमा चाहिँ एकजनाको तस्बिर छ अनि ओ यही होला होइन त, यो होइन त नगरकोटको भूत भनेर।
हो, त्यही नगरकोटको भूत त्यही हो।
यसमा सत्यता शून्य थियो कि माइनसमा थियो?
ए, यो त सुन्ने नै थियो नि यो त, यो किनभने त्यो अलिकति त्यो जुम गरेर हेऱ्यो भने थाहा हुन्छ कि त्यो काटेर राखेको हो भन्ने कुरो थाहा हुन्छ कि त्यो।
जुम आउट गर त, यो कहिलेको कथा कहिलेको हो यो?
यो धेरै अहिले अगाडिको हो यो। 2004मा चाहिँ मैले त्यति बेला चाहिँ, अब त्यति बेला फ्याक्ट चेकिङ भन्ने शब्द थिएन होइन, अहिलेको भाषामा चाहिँ फ्याक्ट चेकिङ गराएको थिएँ कि मैले त्यति बेला।
ए, यसमा नो सत्यता, तर इमेलमा मान्छेहरूलाई होइन, सनसनीपूर्ण कुरा त त्यति जहिले पनि चल्छ नि, चल्दैन त।
चल्छ चल्छ, त्यो इन्टरनेटै हुनुपर्छ भन्ने छैन। त्यो त्यति बेलाको तपाईँले याद गर्नु नि, त्यो ऋतिक रोशन काण्ड भन्ने थाहा छ नि तपाईँलाई होइन?
एकजना बालकको पनि मृत्यु भएको थियो हो गोली लाएर।
एकजना मात्र हो र त्यति बेला त कतिजना, 5-6 जनाको मृत्यु भयो क्या अरे।
कतिजना? गोपीकृष्णको अगाडि चाबेलको ओह्रालोमा होइन त? If I त्यही हो जस्तो लाग्छ मलाई, ओमको अपोजिटको त्यो बाटोमा होइन त?
त्यहाँ पनि हो, अनि अरू ठाउँमा पनि मरेको थिए मान्छेहरू।
त्यो काण्ड के थियो?
त्यो काण्ड के थियो भने यो चाहिँ ऋतिक रोशनले चाहिँ होइन त्यति बेला भर्खर आएको नयाँ हिरो थियो कि अहिलेको यो सैयाराको हिरो को अरे के पाण्डे हो होइन, त्यो
चङ्की पाण्डेको भाइ छोरा के अरे भान्जो सान्जो के भन्थ्यो होइन?
छोरो भन्थ्यो तर त होइन रहेछ, त्यो भन्थ्यो तर होइन रहेछ।
आहान पाण्डे।
आहान पाण्डे जस्तो एकदमै त्यो चर्चामा थियो कि ऋतिक रोशन होइन। अनि के समाचार आयो भने, समाचार नभनौँ त्यसलाई, के हल्ला आयो भने चाहिँ ऋतिक रोशनले चाहिँ मलाई नेपाल र नेपाली मन पर्दैन भन्यो भन्ने हल्ला आयो होइन। त्यो हल्ला आइसकेपछि अनि मान्छेलाई रिस उठ्यो, यस्तो भन्ने यो एउटा इन्डियन हिरोले चाहिँ हाम्रो नेपालको बेइज्जत गर्ने भनेर यत्तिकै मान्छे आक्रोशित भएर अनि तोडफोड गर्ने, त्यो मधेसी कम्युनिटीको मान्छेहरूलाई पिट्ने होइन, त्यस्तो खालको चाहिँ भए हो क्या त्यो खास। ऋतिक रोशनले यस्तो भन्यो रे भन्या भरमा त्यो चाहिँ फेरि कसरी भएको भनेर मैले त्यो खोज्दै जाँदाखेरि चाहिँ यो सुरुवात चाहिँ चितवन पोस्ट भन्ने दैनिकले चाहिँ छापेको रहेछ त्यो न्युज होइन। यो भएको चाहिँ के रहेछ भने हल्लाको कुरामा चाहिँ भरतपुर क्याम्पस हो कि कुन क्याम्पसको चाहिँ केटाहरू आएर चाहिँ होइन, बच्चा भन्नाले विद्यार्थीहरू आएर चाहिँ ऋतिक रोशनले यस्तो भन्यो अरे यो समाचार छापिदिनु पऱ्यो भनेर आयो अरे होइन। अनि त्यहाँको चाहिँ त्यति बेलाको चाहिँ एडिटर अहिले त मृत्यु भइसक्यो होइन। उनले चाहिँ अनि कहाँ त्यो हल्लाको चाहिँ समाचार राख्नुपर्छ, तिमीहरूले तार बाल के गरेर विरोध प्रदर्शन गर अनि पो समाचार हाल्ने त भनेर भन्यो अरे होइन। त्यसपछि अनि उनीहरू गएर चाहिँ तार बालेर होइन ऋतिक रोशन मुर्दाबाद त्यस्तो भन्न पाइन्छ भन्ने खालको चाहिँ समाचार चाहिँ चितवन पोस्ट भन्ने दैनिकले चाहिँ छापेको अरे त्यति बेला होइन।
ओके,
चितवन पोस्ट भन्ने दैनिकले छापिसकेपछि त्यसको केही दिनपछि चाहिँ त्यही समाचारको चाहिँ आधारमा चाहिँ अरू ठाउँमा पनि विरोध प्रदर्शन हुन थाल्यो होइन।
हो, 55 सालको कुरा हो यो?
55 सालकै कुरा होला यो।
ओ हो, 55 साल। अलि माथि जाऊ त, यो तस्बिर हेर त, जुम आउट गरेर अलि माथि जाऊ त, त्यो त्यही तस्बिर हिरोकै तस्बिर होला त्यो। हजुर, अनि
अनि त्यसपछि चाहिँ अनि मेन स्ट्रिम मिडियाहरूले पनि न्युजहरू लेख्न थाले कि त्यसपछि होइन, ऋतिक रोशनले यस्तो भन्यो भनेर विरोध भएको छ भनेर लेखाएको। त्यति बेलाको मैले अस्ति भर्खर यो सेन्ट्रल लाइब्रेरीमा गएर त्यति बेलाको न्युजहरू सर हेरेको थिएँ कि भाषा त यस्तो उत्तेजक खालको भाषा छ कि होइन। अहिले म यहाँ खोज्छु, म तपाईँले यहाँ भेट्यो भने म होइन त त्यहाँ खोजेर भेटिँदैन थियो, किनभने त्यो लाइब्रेरीमा भएको चिज हो क्या।
it's okay त, हामी खोज्छौँ दाइ, don't worry दाइ। ए, लाइब्रेरीमा भएको कुरा।
म होइन यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, यो भन्नुपर्छ ल, यो एकछिन म खोज्छु है त यसो।
Okay, no problem. त्यो अघि नैको आर्टिकल देखाउ त, तिमीले भर्खर देखाएको आर्टिकल, त्यो आर्टिकल पनि हेरिहाल्नु होइन, किनभने त्यो भाषा चाहिँ कसले प्रयोग गरेको भाषा थियो?
गोर्खापत्रले, गोर्खापत्रमा आएको भाषा चाहिँ म यहाँ देखाउँछु कि पढेर सुनाउँछु, देखाउन त यहाँ कसरी देखाउनु मिल्ला होइन।
गोर्खापत्रमा आएको थियो। यो कहिलेको यो?
होइन, यो मिडियाले यो कस्तो असर पार्छ भन्नुको लागि पनि यो चाहिँ डकुमेन्ट गर्नुपर्ने चिज हो कि म यो खास किताबमा लेखौँला भनेको थिएँ होइन, तर यो चाहिँ यहाँ चाहिँ भन्नै पर्ने विषय हो यो।
हो, बालकुमारी कलेज नारायणगढको प्रथम तल्लामा बीबीसीको बीबीएस दोस्रो वर्षको अकाउन्ट विषय लेखा शास्त्रको कक्षा सिक्ने अवस्था। कलेजको ग्यालरीमा विद्यार्थीहरू ओहोरदोहर गरिरहेको प्रष्ट आवाज आइरहेको थियो भनेर चाहिँ यसरी रहेछ। जुम आउट गर त यसलाई, जुम आउट गर त, तल जाउ त। इन्ट्रेस्टिङ। अनलाइन खबर र रातोपाटी हेर न अहिले के रहेछ, लेटेस्ट अपडेट पनि हेरिहाल्नु न आजसम्मको के छ भनेर। सेयर बजारमा लाग्यो दोस्रो सर्किट ब्रेक र सुशीला कार्की र नरेन्द्र मोदी बीच फोन वार्ताको तयारी, त्यो पनि तयारी हुँदो रहेछ है होइन। रातोपाटी हेर त के छ रातोपाटीमा। 7 दिनपछि खुलेको नेप्से नकारात्मक सर्किट। इन्ट्रेस्टिङ। तल जाउ त, अरू के छ? सुनको मूल्य घटेछ होइन त। भेटियो त गोर्खापत्र?
एकछिन है, ठ्याक्कै भेटिदिनु लाग्यो।
नो प्रब्लम।
5 जना मरेर रहेछ। ल, यो चाहिँ 2000 कति साल हो यो, एकछिन है त, मैले फेरि तलको मात्र खिचेको छु कि।
कुन सालको कुरा यो? तस्बिरै खिचेर राख्नु भएको थियो 57 सालको होइन।
तस्बिर 57 साल,
यसो के रहेछ त 2000को?
2000 57 साल होइन। 57 सालमा अब एउटा गोर्खापत्रमा चाहिँ होइन निस्केको चाहिँ समाचार सुन्नुहोस् है त। पुस 10 गते, 57 सालको पुस 11 गते छापिएको, एक दिन अगाडिको हुन्छ नि त डेडलाइन त। राजधानीमा ऋतिक रोशनको पुतला जलाइयो, सिने प्रेमी भन्छन् ऋतिकको सबै कुरा बहिष्कार गर्नुपर्छ होइन। अब यसको समाचार कस्तो छ भने होइन, भारतीय सिने कलाकार ऋतिक रोशनद्वारा नेपाल तथा नेपालीमाथि गरिएको तुच्छ अभिव्यक्तिप्रति काठमाडौँ उपत्यकामा तीव्र आक्रोश उत्पन्न हुन पुगेको छ। तुच्छ अभिव्यक्ति होइन, अब तुच्छ अभिव्यक्ति त्यो दिएको हो कि होइन भन्ने नै क्लियर छैन। हेर्नुहोस्, गोर्खापत्रमा आएको समाचार होइन, तुच्छ अभिव्यक्ति दियो कि दिएन, के हो तुच्छ अभिव्यक्ति भनेको होइन?
गोर्खापत्रमा आएको यो कुरा। सो सुरुवात भयो यसको चितवनबाट होइन।
चितवनबाट
चितवन कुन चाहिँ डेली भन्नुभएको थियो हजुरले?
चितवन पोस्ट
चितवन पोस्टबाट। अनि त्यो चाहिँ
त्यो चाहिँ फैलिँदै गयो होइन, त्यो चाहिँ फैलिँदै गयो, देशैभर फैलिँदै गयो होइन।
देशैभरि
अनि त्यसपछि मेन स्ट्रिम मिडियाहरूले पनि लेख्यो, भाषाले गर्दाखेरि पनि यहाँ हुन्छ कि यहाँ अब हेर्नु त है त, उसले चाहिँ के लेखाएको छ भने यो समाचारमा चाहिँ होइन, त्यस्तै मनोकामना हलका म्यानेजर फलानुले पनि आइन्दा ऋतिकद्वारा अभिनीत चलचित्र नचलाउने बताउँदै भन्नुहुन्छ, उसले अस्ति नै माफी माग्नुपर्ने हो, ढिलाइ हुनु भनेको हाम्रो राष्ट्रियता सुतिरहेको ठान्नु पर्दछ। होइन, कस्तो इन्साइट गर्ने खालको छ नि त होइन, एकदम उक्साउने खालको छ नि त समाचार। अनि यो चाहिँ स्टार टिभीमा आएको भनेर बनिया थियो होइन। त्यति बेला फेरि सोसियल मिडिया केही छैन है, यो सोसियल मिडियाले गरेर भएको होइन यो होइन। त्यति बेला सोसियल मिडिया पनि छैन, इन्टरनेट पनि खासै छैन, छन् त छ तर त्यो एकदम महँगो भएकोले यस्तो अहिले जस्तो हात हातमा थिएन, स्मार्टफोन छँदै थिएन, मोबाइल फोनै थिएन नि, के को स्मार्टफोन।
इन्टरनेट पनि छैन, के पनि छैन, के पनि थिएन।
त्यति बेला फैलिएको है यो, यसरी चाहिँ भाइरल भएको, अहिलेको भाषामा चाहिँ भाइरल भएको विषय हो यो होइन। स्टार टिभीमा चाहिँ यस्तो इन्टरभ्यू दियो रे भन्ने हो, तर भनेकै छैन कि त्यो इन्टरभ्यू मैले हेरेँ, त्यो स्टार टिभीमा त्यो सिमी गेरवालले चाहिँ लिएको चाहिँ इन्टरभ्यू हो, दुई पार्टमा छ होइन। अहिले चाहिँ युट्युबमा पनि अपलोड गरेको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले अहिले पनि होइन। त्यो भनेकै छैन कि, तर भन्यो रे भन्ने हल्लै हल्लाको भरमा चाहिँ गोर्खापत्रले समेत लेख्यो होइन।
गोर्खापत्रले समेत लेख्यो।
यस्तो फेरि भाषा पनि उत्तेजक भाषा कि होइन, उसले माफी माग्नुपर्ने हो, ढिलाइ हुनु भनेको हाम्रो राष्ट्रियता सुतिरहेको ठान्नु पर्दछ भनेर भनेपछि त अनि हामी त एकदम राष्ट्रिय हो नि त होइन, राष्ट्रियता जगाउनु पऱ्यो नि त। राष्ट्रियता जगाउने के गर्ने भने टायर बाल्ने, अनि इन्डियन कम्युनिटीको मान्छेलाई कुट्ने होइन। इन्डियन कम्युनिटीको मात्र मान्छे होइन, यो हाम्रै देश नेपालको चाहिँ मधेसी कम्युनिटीको, त्यो हाम्रो अहिले जनमत पार्टीको हुनुहुन्छ नि सिके राउत, उहाँ चाहिँ त्यति बेला पुल्चोक क्याम्पसमा पढ्नुहुन्थ्यो अरे कि, उहाँलाई पनि पिटाइ खाएको थियो अरे कि त्यति बेला, उहाँले आफ्नो आत्मकथामा चाहिँ लेख्नु भएको छ कि होइन। त्यस्तो खालको चाहिँ भएको थियो कि 5जना मऱ्यो भनेपछि त यो त ठुलै घटना भएको थियो नि त होइन। त्यो यो सबको कारण चाहिँ त्यो मिसइन्फर्मेसन फैलिएको हो कि होइन।
सो त्यो समयमा मिसइन्फर्मेसन फैलिनुको लागि कतै न कतैबाट कसै न कसैले काहीँ न काहीँ लेख्यो, त्यो लेखेको भरमा चाहिँ बढ्दै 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 गयो र त्यो टाइमको भाइरल भनेको यही पत्र पत्रिका बोलचाल मुखले भन्दै गर्दै भाइरल भयो र लास्टमा गोर्खापत्र समेतले लेखिसकेपछि त अब त्यो होला त भन्ने नै भयो।
लेख्यो, लेखेको गरेर बढ्दै बढ्दै गयो। पत्र पत्रिका मुखले भन्ने होइन, गोर्खापत्र मात्र होइन, गोर्खापत्र मात्र दोष होइन, कान्तिपुरले पनि लेखेको थियो, त्यति बेलाको स्पेस टाइमले पनि लेखेको थियो। स्पेस टाइमको त अझ एउटा हेडलाइनै याद आउँछ कि
गोर्खापत्र गभर्मेन्ट थियो नि त होइन, गोर्खापत्र त गभर्मेन्ट हो नि त होइन, मैले अरूलाई त्यसरी भन्न खोजेन होइन, गभर्मेन्टले लेखिसकेपछि त होला त भन्छ नि त नि।
गभर्मेन्ट थियो। स्पेस टाइमको एउटा हेडलाइन याद छ क्या तपाईँलाई पनि सुन्दाखेरि इन्ट्रेस्टिङ लाग्छ र ऋतिक रोशनको चाहिँ एउटा यस्तो एउटा औँला निस्किन्छ नि होइन, त्यो भएर 6 औँले ऋतिकको चाहिँ देशभरि विरोध भन्ने चाहिँ हेडलाइन थियो क्या त्यति बेला।
सो मिसइन्फर्मेसन पहिलादेखि नै चलिआएको थियो हाम्रोमा।
ए एकदमै चलिआएको थियो मिसइन्फर्मेसन। तपाईँ त्यति बेला मात्र होइन, त्योभन्दा अगाडि नै थियो नि। जस्तो महाभारतको कालमा गएर हेर्नुभयो भने पनि त छ नि त मिसइन्फर्मेसन भनेको
सो आजको दिनमा फर्केर हेर्दाखेरि अहिलेको यो जुन भनौँ न हामी मिसइन्फर्मेसन डिसइन्फर्मेसन होइन, यो कन्टेन्ट सही हो गलत हो भनेर जुन भनिरहेको छौँ, यो अहिले मात्र होइन, यो पहिलेदेखि नै थियो, चलिआएको थियो।
पहिलेदेखि त्यो। अब तपाईँ महाभारतमा हेर्नुहुन्छ भने त होइन, त्यो द्रोणाचार्यको चाहिँ छोरो अश्वत्थामा होइन, द्रोणाचार्यले हराउनै सकेन होइन। द्रोणाचार्यले हराउन नसकेपछि पाण्डवहरूले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यो छोरो मऱ्यो भने पनि चाहिँ यसले चाहिँ शस्त्र अस्त्र सबै त्याग्छ होइन, त्यो भएर छोरो मऱ्यो भन्ने चाहिँ यसको कानमा पुर्याउनु पऱ्यो भन्ने खालको सल्लाह भयो त्यहाँ होइन। अनि त्यसपछि के गर्ने भनेर भन्दाखेरि एउटा हात्तीको नाम चाहिँ अश्वत्थामा राखेर होइन त्यसलाई चाहिँ मार्ने। ठ्याक्कै यो चाहिँ अश्वत्थामा मऱ्यो भने चाहिँ, मऱ्यो भन्ने चाहिँ खबर चाहिँ केही गरी चाहिँ पुर्याउनु पायो भने चाहिँ द्रोणाचार्यले चाहिँ शस्त्र अस्त्र त्याग्छ, अनि त्यसपछि चाहिँ उसलाई चाहिँ हराउन सकिन्छ भन्ने खालको कुरो भयो। त्यसपछि अब के गर्ने भन्दाखेरि एउटा हात्तीको नाम चाहिँ अश्वत्थामा राखेर चाहिँ भीमले ठ्याक्क मारिदिन्छ त्यो अश्वत्थामालाई। अनि त्यसपछि चाहिँ अश्वत्थामालाई मैले मार्यो मैले मार्यो भनेर चाहिँ उसले चाहिँ द्रोणाचार्यको अगाडि चाहिँ भन्न जान्छ कि। अनि त्यसपछि द्रोणाचार्यलाई त विश्वास लाग्दैन। अनि त्यति बेलाको चाहिँ एकदमै सत्यवादी भनेको चाहिँ युधिष्ठिर थियो नि त होइन। युधिष्ठिरले चाहिँ झुटै बोल्दैन र कि। अनि युधिष्ठिरलाई गएर चाहिँ कन्फर्म गर्नलाई चाहिँ होइन, भेरिफाई गर्नलाई चाहिँ, अहिलेको भाषामा भेरिफाई गर्नलाई चाहिँ युधिष्ठिरलाई गएर सोध्न गएछ, अश्वत्थामा मऱ्यो भने त के साँच्चै हो भनेर होइन। त्यसपछि युधिष्ठिरले चाहिँ के भने अश्वत्थामा मरेको हो भन्ने बित्तिकै कृष्णले चाहिँ ऊ बजाइदिएछ कि, शङ्ख बजाइदिएछ कि, तर हात्ती हो कि मान्छे हो मलाई थाहा छैन भनेको पनि भनेको रहेछ युधिष्ठिरले होइन। त्यसलाई चाहिँ नसुनिने गरेर अश्वत्थामा मरेको हो भन्ने बित्तिकै त्यो शङ्ख बजाइसकेपछि त सुनेन नि त, हात्ती हो कि नरो वा कुञ्जर हो भनेको चाहिँ हात्ती हो कि मान्छे हो भन्ने चाहिँ थाहा छैन भनिसकेपछि चाहिँ अब उसको मुखबाट सत्यवादी भनिने कहिले झुट नबोल्ने मान्छेले चाहिँ अश्वत्थामा मरेको हो भनिसकेपछि त साँच्चीकै मरेको भन्ने भयो नि त। त्यसपछि उसले चाहिँ शस्त्र अस्त्र त्याग्यो। अनि त्यसपछि द्रोणाचार्यको चाहिँ घाँटी काट्यो भनेको मिसइन्फर्मेसन हो नि त। भनेको सत्य त हो, मर्न त मरेकै हो अश्वत्थामा, तर हात्ती मरेको हो नि त होइन। यस्तो हो कि त्यो भनेको त्यो जमानादेखि चलेको हो नि। अब त्यो रामायणमा हेर्ने हो भने पनि सीतालाई किन परित्याग गरेको त रामले भने एउटा धोबीले चाहिँ के अरे सीता चाहिँ अपवित्र भएको छ भन्ने हल्ला सुनेको भरमा त्यो भित्रभित्र चाहिँ धेरै हल्ला फैलिएपछि चाहिँ अपवित्र मान्छेलाई चाहिँ अनि राजाले चाहिँ राख्ने हो त भन्ने खालको हल्ला फैलिएपछि अनि रामले चाहिँ सीतालाई त्याग गरिदिएको नि त होइन। त्यो पनि मिसइन्फर्मेसनै हो नि त होइन। त्यो भनेको परापूर्वकालदेखि चलिरहेको हो कि यो मिसइन्फर्मेसन भनेको सोसियल मिडियाको कारणले मात्र आएको होइन। सोसियल मिडियाले अब यो ऋतिक रोशनको काण्डमा तपाईँले अहिले यसो हेर्नुभयो भने सोसियल मिडिया भएको भए बरु त्यो मिसइन्फर्मेसन नफैलिन सक्थ्यो कि, किनभने सोसियल मिडिया भएको भए चाहिँ ऋतिक रोशनले आफ्नै वेबसाइटबाट चाहिँ वा आफ्नै सोसियल मिडिया ह्यान्डलबाट चाहिँ मैले त्यस्तो भनेकै छैन छ भने आफ्नै फेसबुकबाट चाहिँ भन्थ्यो नि त उसले त होइन, मैले भनेकै छैन, छ भने प्रमाण देऊ भनेर भन्न सक्थ्यो होला।
आफ्नै ट्विटरबाट, आफ्नै फेसबुक, आफ्नै केही न केहीबाट
अब अहिले त अब एआईको कारणले चाहिँ ऋतिक रोशनले बोले जस्तो खालको चाहिँ भिडियो पनि देखाउन सक्ला, तर त्यो एआई हो भन्ने कुरो पनि आउँथ्यो कि होइन।
जे पनि अहिले जे पनि बनाइदिन सक्छ। अस्ति एआईकै कुरा गर्नुपर्दाखेरि अस्ति एकजना अब मान्यज्यू त अब भन्ने कि नभन्ने छ अहिलेको सिचुएसनमा होइन, अब मान्यज्यू हो होइन, अब त्यो आफ्नो ठाउँमा छ होइन, उहाँको चाहिँ एउटा भिडियो चाहिँ पुरै भाइरल भयो भनेर चाहिँ होइन, एआईले बनाएको भनेर चाहिँ उहाँले गएर उजुरी नै दिनुभएछ होइन। अब त्यो ब्युरोमा गएर उजुरी दिनुभएको रहेछ उहाँले होइन, if I'm not mistaken उजुरी नै दिनुभयो क्यारे उहाँले होइन। भनिसकेपछि अब त कोही पोलिटिसियन पनि यसबाट त छुट पाउन सकेन नि त।
यो त एकदमै गाह्रो अवस्था छ अहिले चाहिँ होइन, के चाहिँ एआई हो के चाहिँ एआई होइन भन्ने गाह्रो। तपाईँले याद गर्नुभएको छ कि सिंहदरबारको गेट जलाएको फोटो एकचोटि देखाउनु त, यहाँ सिंहदरबारको गेट जलाएको
गेट जलाएको?
सिंहदरबारको गेट जलाएको चाहिँ होइन होइन, गेटै जलेको चाहिँ, दन्दनी गेटै जलेको चाहिँ फोटो छ कि त्यो एआई हो कि त्यो छ गेट जलेको फोटो।
गेटमा त्यो वान पिस फोटो राखि उयो गेट जलेको फोटो त छ। यो चाहिँ
यो होइन सिंहदरबारको गेटवाला के
गेट जलेको हेरौँ न, कुन चाहिँ मैले गेट जलेको फोटो त मैले ए त्यस्तो पनि छ गेट जलेको, ऊ यो अगाडिको होइन छैन।
होइन होइन, अर्को छ।
ए Singha Durbar gate burn down artificial intelligence गर न, एआई भनेर लेख न, आर्टिफिसियल ए
एक्चुली सजन श्रेष्ठको चाहिँ म गएर हेर्नु, ए आर्टिफिसियल इन्टेलिजेन्स भन्ने छैन, सजन श्रेष्ठकोमा तपाईँले गएर हेर्नुभयो भने देख्नुहुन्छ होला।
सजन हाम्रो कमेडियन ए हो र होइन होइन, यसमै जाउँ न एकछिन एकछिन, यसमै जाउँ न, गो ब्याक टु this के, गो ब्याक टु this, त्यो पछि सर्च गर्दै गर्नु।
हाम्रो कमेडियन
यसमा मैले कतै झट्टै देखेँ जस्तो लाग्यो कि मलाई, गेटै बलेको कि पार्लियामेन्टको चाहिँ एउटा
छैन छैन, यसमा होइन होइन, सिंहदरबारको गेट के, सिंहदरबारको गेट
ए हो र भने हेर त ल, सजनकोमा गएर खोज नि त, सजनकोमा त्यो आर्टिफिसियल भनेर हालिएको छ।
सजनकोमा गएर खोज्नु भने आर्टिफिसियल भनेर होइन, साँच्चीकै जलेको भनेर हालेको थियो कि।
सो त्यो भनेको हजुरले कहिले कतै न कतै कसै न कसैले बनायो र हामीले रिसेयर गर्न थाल्यौँ।
तर त्यो किन हो भने पनि म अहिले त्यहाँ देखाउँछु, त्यो फोटो आइसकेपछि म देखाउँछु होइन किन हो भने।
खोज्दा सर्च गरेर त मैले पार्लियामेन्टको चाहिँ देखाएको थिएँ होइन, संसदको चाहिँ मैले एक दुई दिन अगाडि चाहिँ मैले कसै न कसैले हालेको चाहिँ कतै न कतै देखेको थिएँ।
हो, त्यो मैले पनि देखाएको थिएँ, मैले पनि देखाएको थिएँ।
हजुरले देख्नु भएको थियो त्यो पुरै त्यो के भन्छ आगै आगो लागेको खाले थियो होइन, साँच्चीकै दुई दिनपछि साँच्चीकै जल्यो कि होइन।
आगो लागेको चाहिँ हो साँच्चीकै जलेको
त्यो मान्छेले त्यो कसैको दिमागमा छिराउन खोजेको हो कि त्यो?
हो, हुनसक्छ, त्यो हुनसक्छ,
सो त्यो अहिले कसैले आर्टिफिसियली केही कुरा गरिदियो भने पनि होइन मान्छेले त ए अँ त
ए यस्तो पो गर्नुपर्ने रहेछ भन्ने खालको पनि हुनसक्छ, त्यो पनि मान्छेको दिमागमा पर्न सक्छ।
यो पार्लियामेन्ट अब यो कसरी खोज्ने होइन, त्यो त हेर होइन। पार्लियामेन्टको कसकोमा देख्नु भएको थियो हजुरलाई याद छ? मैले कसै न कसैकोमा देखाएको हो कि त्यो
ठ्याक्कै याद छैन, तर त्यो मैले पनि देखाएको थिएँ
धेरैजनाले देखायो त्यो तस्बिर चाहिँ होइन, कतै रेडिट सेडिटबाट कताबाट त्यो फैलियो भनेर आएको थियो कि होइन। त्यो कुरा चाहिँ पछाडि फर्केर जाउँ, त्यो खोज्दै गरेँ पछाडि फर्केर जाउँ है त। आजको दिनमा त्यतिखेरको भाइरालिटी भनेको 2005 2006तिरको भाइरल जाने भनेको कुराहरू अरू के थियो यसो सोच्दाखेरि कि मैले होइन, अर्को के कुरा चाहिँ भाइरल गएको थियो त यसो सोच्यो भने हामीले?
2005-6तिर। 2005-6तिर त थाहा भएन, 46 सालको आन्दोलनतिर चाहिँ एउटा कुरा चाहिँ एकदमै भाइरल भएको थियो होइन। त्यति बेला म त 10 क्लासमा पढेको थिएँ, पढिरहेको थिएँ होइन, 9 क्लास हो कि 10 क्लास हो, 9 होला। इन्ट्रेस्टिङ चाहिँ के भने मेरो क्लासमेट चाहिँ ऋषि धमला थियो कि
ए ऋषि दाईसँग पढायो हजुर? हजुर र ऋषि धमला सँगै पढ्नुभयो? कहाँ पढ्नु भयो सँगै?
सँगसँगै जनप्रभातमा हामी कालीमाटी अनि
कति क्लासमा? 9 क्लासमा?
नाइनदेखि चाहिँ ऋषि धमलासँग पढायो मैले
कस्तो थियो त हाम्रो भविष्यका सञ्चार मन्त्रीज्यूको?
होइन। एकदमै राम्रै थिएँ, पढाइमा राम्रै थिएँ। अनि त्यति बेला त 46 सालको आन्दोलन भएको थियो होइन।
हो,
अनि स्कुलमा चाहिँ के ऊ खोल्नु पर्थ्यो भन्दा के विद्यार्थी सङ्गठन खोल्नुपर्छ भन्ने खालको मात्रै लाग्नु भएको थियो मात्रै।
14 वर्षको उमेरदेखि म अगाडि बढाए मान्छे भनेर अस्ति भर्खर कसलाई इन्टरभ्यू दिएर देखाएको थिएँ मैले ऋषि दाईले होइन।
त्यति बेला मैले भन्दै थिएँ त्यति बेलाको मिसइन्फर्मेसन होइन, त्यो 46 सालको आन्दोलनको बेला चाहिँ मिसइन्फर्मेसन के भएको थियो भने चाहिँ यो धाराको पानीमा चाहिँ विष मिसाइदिएको छ, पानी खानु हुँदैन भन्ने खालको त्यो एकदमै फैलिएको थियो कि त्यो धाराको पानीमा चाहिँ विष मिसाइदिएको, कसैले चाहिँ पोइजन मिसाइदिएको थियो, त्यो खानु हुँदैन भन्ने खालको।
धाराको पानीमा पोइजन,
अब त्यसको फ्याक्ट चेक कसरी गर्ने, पानी खाएर गर्नु त भएन, मरिहाल्छ एकदम। अनि मान्छेले त्यो पानी नै खानु नसक्ने खालको त्यस्तो भएको थियो होइन। अनि त्यति बेला चाहिँ यो हाम्रो किशोर नेपाल भन्ने वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, त्यति बेला चाहिँ कृष्णप्रसाद भट्टराईको चाहिँ सञ्चार के अरे सल्लाहकार, सञ्चार सल्लाहकार होइन, सञ्चार त्यति बेला चाहिँ अनि उहाँले चाहिँ यो गोर्खापत्र होइन, अनि त्यति बेला त मिडिया त ऊ मात्र त थियो नि, गभर्मेन्ट मिडिया मात्र थियो नि। अनि त्यति बेला चाहिँ त्यो गभर्मेन्ट मिडियाबाट चाहिँ यो होइन भनेर चाहिँ त्यो मिसइन्फर्मेसनलाई चाहिँ हल्ला मात्र हो भनेर चाहिँ त्यो खालको चाहिँ न्युजहरू चाहिँ बनाउनु भएको थियो अरे भनेर उहाँले कुरा गर्नुभएको थियो कि त्यति बेला। मलाई चाहिँ त्यो हल्ला फैलिएको चाहिँ याद छ कि। अनि अर्को हल्ला फैलिएको चाहिँ त्यो बेला चाहिँ यो अहिले जस्तो चाहिँ लुटपात हुन्थ्यो कि राति रातितिर होइन, अस्ति राति जस्तै।
त्यो अस्ति राति जसरी लुटपाट भयो।
त्यसपछि चाहिँ अनि मान्छेहरू चाहिँ गस्ती बस्थे होइन, टोलकै मान्छेहरू चाहिँ गस्ती बस्थे। अनि त्यसपछि त्यति बेला मन्दले भन्थ्यो क्या,
मण्डले
मन्दलेहरूले चाहिँ लुटपात गर्न आउँछन् रे भन्ने खालको हल्ला फैलाएको थियो। अनि त्यही हल्लामा चाहिँ एक रात चाहिँ होइन पुलिसहरू रहेछ तिनीहरू होइन, सिभिल ड्रेसका पुलिसहरू रहेछन्, बन्दुक भेटिएको चाहिँ बन्दुक बोकेको चाहिँ मन्दले भेटियो भनेर चाहिँ यिनीहरूलाई चाहिँ समातेर कुटी कुटी मारेको थियो कि। खास चाहिँ उनीहरू चाहिँ पुलिस रहेछ कि। त्यो हल्लाले यस्तो असर पार्छ कि होइन।
त्यस बेलामा त्यो बारेमा हिमालमा पनि पछि मैले एउटा मिसइन्फर्मेसनले कस्तो असर पार्छ भनेर लेख्दाखेरि उहाँहरूले त्यो घटनालाई छुट्टै चाहिँ बनाउनु भएको थियो।
सोमबारको आइतबारको भनौँ न, आइतबारबाट जाउँ नि त होइन, आइतबार भनेपछि 22 गतेबाट जाउँ होइन। 22 गते कस्तो खाले इन्फर्मेसन चाहिँ फैलिएको थियो दाइ आज फर्केर हेर्दाखेरि होइन?
त्यो तपाईँले भन्नुभएको जस्तो त्यो पार्लियामेन्ट जलेको खालको फोटोहरू, अब यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने खालको त्यो खालकोहरू पनि फैलिरहेको थियो होइन।
खोज है त्यो भिडियो,
यो हेर्नु त, यो ठ्याक्कै
यो त पुरै एआई छ त होइन त?
एआई हो यो चाहिँ। यो ठ्याक्क तपाईँले यो अर्कैबाट निकाल्नुभयो होइन, त्यो सजनकै हेर्नुभएको भए चाहिँ त्यसमा चाहिँ यता छेउतिर राइट साइडको डाउनमा चाहिँ जेमिनाईको लोगो छ कि, जेमिनाई एआईको,
जेमिनाई भन्नाले एआई ए जेमिनाई एआईको यो अरू पनि हेर त, यो अरूमा यो कसले पोस्ट गरेर रहेछ यो होइन?
जेमिनाई एआईको लोगो छ।
अरू के छ यसमा?
यो त रियल भइहाल्यो, यो त रियल भइहाल्यो, यो पनि रियलै होला।
यो रियल भयो, यो
यो
पनि रियल।
त्यो
त्यो पहिलो वान, पहिलो चाहिँ रियल होइन होइन त?
त्यो किनभने तपाईँ अहिले गएर हेर्नुभयो भने थाहा हुन्छ कि
पहिलो first one
होइन, यो
of course यो त यस्तरी त थिएन त।
यस्तो यस्तो छँदै छैन नि। यो अहिले गएर हेर्नुभयो भने त्यो पुरै सेतो छ कि, अनि यतापट्टिको छेउमा चाहिँ त्यो गाडी भएको उताको छेउमा चाहिँ अलिकति कालो छ होइन। अहिले गएर हेर्नुभयो भने चाहिँ होइन, त्यहाँ चाहिँ अलिकति जलाएको रहेछ,
म हिजो राति नै गएको थिएँ, मैले हिजो राति नै त्यहाँ हेरेको छु, यस्तो यस्तो थिएन। यो त मै भनिदिन सक्छु, म हिजो राति त्यहीँ थिएँ।
थिएन। अनि यो तपाईँले रिभर्स इमेज सर्च भन्ने हुन्छ कि, हामी फ्याक्ट चेकरहरूले चाहिँ गर्छौँ कि रिभर्स इमेज सर्च भन्छ कि, यस्तै खालको फोटो चाहिँ पहिला पनि युज भएको छ कि छैन भनेर हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो गाडी त्यहीँ भएको चाहिँ फोटोलाई चाहिँ होइन एआईमा राखेर जलेको देखाइदियो भनेपछि यसो बनाएको हो कि।
रिभर्स सो यही तस्विरलाई हामीले के ओरिजिनल तस्विर थियो भनेर सर्च गर्न सक्छौँ यसलाई नै? के गर्नुपर्छ भनेर रिभर्स इमेज सर्च भनेर गरेर त यहीँ
रिभर्स इमेज सर्च गरेर, रिभर्स इमेज होइन, त्यही फोटोमा माउस राख्नु अनि राइट क्लिक गरेर सर्च विथ गुगल लेन्स गर्नु त।
त्यो ड्र्याग गरेर त्यतिलाई काट्नुपर्ने होला होइन? ओके, होली सिट, ओके,
अनि ऊ त्यो तलतिरको चाहिँ सी एक्ज्याक्ट म्याचेस भन्नेहरूमा क्लिक गर्नु।
बिफोर आफ्टर
ऊ त्योमा सुरुको भिजुअल म्याचेसको तलतिरको त्यसमा तल तल हेर्दै जाउँ त,
त्यसको रियल इमेज पनि आउन सक्छ भन्नुभयो हजुरले।
रियल इमेज आउँछ।
कतिजना मान्छेले सेयर गरेर रहेछ नि त।
यो त तन्नैले गरेको छ नि, यो त साँच्चै साँच्चै भन्दा नि छ कि मान्छेहरूले।
आमामामामा,
यसमा छैन भने tineye.com भन्नेमा गएर चाहिँ हेर्नु त, यो फोटोलाई डाउनलोड गर्नु अनि त्यसपछि tineye.com गएर TINEYE
टाइन TINEYE, अहिले नै गरौँ न, TINEYE.com।
tineye.com
Oh man, okay,
त्यो फोटोलाई अपलोड गर्नु त,
यसलाई नै त्यो काटे हुन्छ नि
काटे हुन्छ।
होइन? यतिजना मान्छेले सेयर गरेका छन् त्यहाँ 6 दिन अगाडि, एक हप्ता अगाडि।
यो त साँच्चै भन्दा नि मान्छेले।
सो मान्छेले, मैले नै हेऱ्यो भने त साँच्चै भन्ठान्छु नि यसलाई नै, अहिले नै मैले हेऱ्यो भने त यसलाई त साँच्चै नै मैले नै अहिले नै ठाउँको ठाउँ त मैले यसलाई साँच्चै भनिहाल्छु नि। सो यसमा गएर के गर्ने? यसमा
अपलोड गर्नु नि त्यसलाई।
tineye.com। Okay, अब
देखायो?
देखाएन, छैन छैन, यसमा चाहिँ छैन रहेछ। ल छ त, देखाएन।
देखाएन, तर खोज्यो भने चाहिँ भेटिन्छ। यो तत्काल नभेटे हो होइन, भेट्न चाहिँ भेटिन्छ त्यो।
It's okay दाइ, it's okay, हामी पछि उ गरौँला होइन। इन्ट्रेस्टिङ होइन। सो यसरी चाहिँ जस्तै त्यो पार्लियामेन्टको चाहिँ एउटा खोज्नु ल होइन, 2-3 दिन अगाडि चाहिँ आइतबारको दिन अरू के मिसइन्फर्मेसनहरू चाहिँ गएको थियो जस्तो लाग्छ हजुरलाई?
आइतबारको दिन ठ्याक्कै याद भएन अहिले।
23 गते, 22 गते भनौँ न, 22 गतेको दिन, 22 गते भनेको आइतबार होइन, सोमबार चाहिँ के अरे प्रोटेस्ट सुरु भयो बिहानको दिनमा होइन।
22 गते भनेको कुन भनेको सोमबार चाहिँ प्रोटेस्ट भएको।
त्यो शनिबार, त्यो आइतबार पनि धेरै मिसइन्फर्मेसनहरू गएका छन् भन्ने चाहिँ कुरा पनि छ नि।
ठ्याक्कै याद भएन मलाई त्यो दिन चाहिँ के भएको छ भन्ने कुरो।
तर आयो सोमबारको दिन चाहिँ मिसइन्फर्मेसन
सोमबारको दिन त टन्नै आइहाल्यो नि। सोमबारको दिन त इन्डियन मिडियाहरूले यो चाहिँ हिन्दू राष्ट्रको लागि भएको भन्ने खालको कुरो आयो होइन।
हो।
त्यसपछि चाहिँ यो
यो के हो?
के अरे विष्णु पौडेललाई कुद्यो भन्ने चाहिँ
ए बल्ल भेटायो तिमीहरूले, फ्लाइङ के खाने छ त्यो? यो सत्यता छ र यसमा?
यो होइन, यो विष्णु पौडेल होइन। अब यो यसको फ्याक्ट चेक गर्दाखेरि हामीले यो ठाउँ कुन हो भनेर पत्ता लगाउन सक्यौँ भने खोज्न सकिन्छ यो होइन। किनभने अहिले त हाम्रो गुगल म्यापमा स्ट्रिट भ्यू पनि छ नि त होइन।
त्यो हेऱ्यो भने पत्ता लगाउन सकिन्छ होला। तर फाइनेन्स मिनिस्टर त्यति बेला सिंहदरबारमा थियो अरे। आजकै तपाईँले कान्तिपुर हेर्नुभयो भने पनि वा अरू मिडियाहरू पनि हेर्नुभयो भने त्यति बेला सिंहदरबारमा थियो अरे, सिंहदरबार होइन बालुवाटारमा थियो अरे, बालुवाटारबाट चाहिँ पुलिसको हेडक्वार्टरमा चाहिँ गएको हो अरे भन्ने खालको कुरो छ। त्यो यो कुटपिट भएको कुरो चाहिँ होइन।
अब इन्फर्मेसन आउनु थालेको छ नि त होइन।
यो विष्णु पौडेललाई लखेटेको भन्ने भइहाल्यो होइन। त्यसपछि चाहिँ
अर्को त्यो खोलाको एउटा थियो नि, खोलामा चाहिँ त्यो हेलमेट लगाएर उ गरेको भन्ने पनि थियो।
त्यो महेश बस्नेत भन्ने नि खालको कुरो आयो होइन, त्यो पनि होइन त्यो होइन, त्यो पुलिसै हो तिनीहरू चाहिँ। त्यसपछि अर्को यो इन्ट्रेस्टिङ चाहिँ कस्तो हुन्छ भने यस्तो खालको हुँदाखेरि होइन विदेशी देशहरूमा चाहिँ आफ्नो स्वार्थ अनुसारको होइन चाहिँ मिसइन्फर्मेसनहरू फैलिन्छ क्या। जस्तो अघि मैले भने नि त होइन, हिन्दू राष्ट्रको लागि भएको भनेर इन्डियामा फैलियो। अनि बङ्गलादेशमा इन्ट्रेस्टिङली होइन, बङ्गलादेशमा चाहिँ कस्तो खालको मिसइन्फर्मेसन फैलियो भने त्यो सिंहदरबार जुन जल्यो नि, सिंहदरबार जल्दाखेरि यो बङ्गाली भाषामा लेखिएको एउटा बुद्धिस्ट एउटा त्यो पुरानो के पत्रमा, ताडपत्र कि केमा लेखेको भन्ने हुन्छ नि होइन, त्यो चर्यापद भन्ने त्यो बङ्गाली भाषामा लेखेको अहिलेसम्मको सबभन्दा पुरानो चिज चाहिँ नेपालमा छ अरे के त्यो होइन, चर्यापद भन्ने हो।
ओके,
त्यो चाहिँ सिंहदरबार जल्दाखेरि जल्यो रे भन्ने खालको चाहिँ चर्यापद, त्यो भनेको कागजमा चाहिँ लेखेको चाहिँ हिन्दू के हिन्दू होइन बौद्ध धर्मको चाहिँ एउटा कविता सविताहरू त्यस्तो के चाहिँ एउटा ग्रन्थ जस्तो हो कि त्यो चाहिँ बङ्गाली भाषामा लेखेको सबभन्दा अगाडि भेटिएको चाहिँ चिज हो अरे क्या त्यो।
चर्यापद त्यो भनेको कागज हो कि के? ओके, एउटा ग्रन्थ। ओके, सो त्यो त्यस्तो भयो भनेर चाहिँ उताको मिडियामा चाहिँ त्यो कुरा
उताको सोसल मिडियामा होइन कि सोसल मिडियामा चाहिँ त्यो चाहिँ चर्यापद भनेको चाहिँ जलायो भन्नेको चाहिँ
A collection of mystical and tantric Buddhist songs composed by Mahasiddhas, होइन, Siddhacharyas between the 8th and 12th century in Eastern India,
Buddhist songs eastern India हो, तर त्यो Bengali भएकोले चाहिँ बङ्गलादेशमा चाहिँ त्यो चाहिँ फैलिएको
which later evolved into modern Assamese, Bengali, Maithili, Odia, I hope मैले pronounce right गरेँ।
त्यो चाहिँ खास चाहिँ नेपालको त्यो नेसनल आर्काइभ के राष्ट्रिय अभिलेखालयमा चाहिँ त्यो सुरक्षित राखेको छ अरे भन्ने खालको चाहिँ त्यो त हो।
त्यो बचाउन त सफल हुनुभयो नि त साथीहरू होइन, उहाँहरूलाई त सलामै गर्नुपर्छ नि जो जो उभिनु भएको थियो त्यहाँ।
त्यो त गजबै हो त्यो त हो।
हिजो के भएको थियो भन्दाखेरि हिजो म र एकजना मित्र हामी डिनर खान निस्केका थियौँ, अनि फर्केर चाहिँ हामी सिंहदरबारको बाटो आउँदै थियौँ होइन। अनि मैले गाडी रोकेर चाहिँ मैले चाहिँ हामी चाहिँ हिँड्दै आउँछु भनेर चाहिँ मेरो दाइलाई भनेर चाहिँ हामी हिँड्दै चाहिँ त्यहाँबाट बाटो क्रस गरेर चाहिँ हामी हिँड्दै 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 दाइ सबभन्दा पहिला सिंहदरबारको हालत के छ त्यो भित्र त देख्न सकिएन, तर बाहिर जुन यही गेट छ नि, जुन गेट, त्यो गेट त देखियो नि त। गेट हुँदै चाहिँ हामी त्यसपछि अटर्नी जेनरलको अफिसतर्फ लाग्यौँ।
त्यहाँ नि सिसाहरू फोरेको छ होइन, आगै लगाएको छ।
आगो लगाएको छ, आगो लगाएको छ है होइन, अँध्यारै अँध्यारै छ। अनि त्यो आगो लगाएको छ अथवा बाहिर बाहिर आगो लगाइएको भनेर चाहिँ कसरी थाहा हुन्छ भने त्यो लाइन एउटा हुँदो रहेछ कि जहाँ जहाँ बालियो त्यहाँ चाहिँ त्यो धर्को जस्तो हुन्छ नि होइन। सो त्यहाँ सिसा पनि फुटाएको छ, मोस्ट प्रोबब्ली बाहिरपट्टि चाहिँ अलिकति आगजनी पनि भएको छ जस्तो लाग्यो मलाई। त्यसपछि हामी पुग्यौँ अदालत।
सर्वोच्च अदालत त्यो त ध्वस्तै छ।
सर्वोच्चतर्फ हिँड्दाखेरि चाहिँ होइन, त्यो के भन्नु त्यसलाई, त्यो आगो लगाएपछि त्यो टायर बालेपछि जुन त्यो स्मेल आउँछ नि, त्यो चाहिँ एकदम त्यो टारको के टार भन्छु म त्यसलाई होइन, टारको त्यो बालिएको जुन टार हुन्छ नि होइन, रबड र टार, त्यसको चाहिँ गन्ध चाहिँ सर्वोच्च अगाडि पुगिसकेपछि चाहिँ त्यो एकदमै आउँछ कि। त्यस पश्चात चाहिँ अनि त्यसपछि सर्वोच्चको टेन्ट लगाएर चाहिँ सर्वोच्च चलाएको जुन त्यो टेन्टहरू छन् नि होइन, त्यो टेन्टहरू देखिन्छ नि, तर टेन्टबाट यसो अलिकति निहालेर हेरेको थिएँ मैले, टेन्ट सकिने बित्तिकै चाहिँ त्यो गाडीहरूको जुन त्यो बाँकी अवशेषहरू हुन्छ नि होइन, त्यो गाडीहरूको जे बाँकी छ अब त्यो गाडीलाई चाहिँ स्ट्याक गरेर जसरी राखेको छ त्यो पनि अलिकति देखाएको थिएँ कि मैले।
त्यो त
अनि त्यहाँबाट अगाडि बढिसकेपछि चाहिँ अनि बल्ल पुरातत्व आउँछ होइन, ए सरी राष्ट्रिय अभिलेखालय आउँछ होइन, आर्कियोलोजी डिपार्टमेन्ट आउँछ।
अभिलेखालय राष्ट्रिय अभिलेख
त्यहाँ चाहिँ म दाइलाई यो भन्नु मन छ, म सबैलाई यो कुरा भन्नु मन छ कि त्यहाँ चाहिँ बल्बहरू बत्ती बलाएछन् कि त्यहाँ होइन, अनि त्यसपछि रातो पहेँलो हरियो सेतो बल्बहरू चाहिँ छन् कि होइन। त्यसको मतलब चाहिँ त्यो देख्दाखेरि नै, त्यो बल्ब बलेको देख्दाखेरि, बत्ती बलेको देख्दाखेरि नै त्यो मन शान्त हुन्छ कि त्यसपछि होइन। आर्कियोलोजीतर्फ पुगिसकेपछि मन अलिकति भए पनि शान्त हुन्छ कि त, कि ठिक छ केही त हामीले बचाएछौँ।
त्यो त ठुलो दुःख गरेर बचाएको नि तिनीहरूले होइन, त्यहाँ पब्लिकले नै बचाएको हो त्यो होइन, त्यो त गजबै हो त्यो।
सलाम गर्नुपर्छ उहाँहरूलाई।
त्यो स्टोरीहरू पनि आएको थियो त्यो मिडियामा होइन।
के के छ दाइ त्यहाँ, मलाई अलिकति बताइदिनुहोस् न, के के छ दाइ उता
होइन त्यो धेरै कुराहरू छ अरे त्यसमा पुरानो।
आर्कियोलोजीमा चाहिँ?
पुरातत्व विभागको त्यो साथीको नाम, एकजना साथीहरूको नाम पनि मैले अस्ति लिन त ल्याएको थिएँ होइन, धेरैजना साथीहरूले मिलेर बचाउनु भएको छ यो होइन। ठिक छ, it's okay, माथि नै जाउँ न, त्यो तस्बिरै देखाए हुन्छ होइन। जुम इन गरेर त ठ्याक्क ठ्याक्क बत्ती बलाएछ कि, त्यो बत्ती बलिसकेपछि चाहिँ अनि त्यो मन स्थिर हुन्छ कि दाइ। म हजुरलाई पनि रिक्वेस्ट गर्छु होइन, हिँड्नु कि त्यो बाटो होइन, ठ्याक्क त्यहाँ पुगिसकेपछि अनि त्यसपछि पुल आउँछ होइन, तर त्यो मन चाहिँ अलिकति स्थिर हुन्छ कि, किनभने त्यसको अपोजिट साइडमा हेर्दाखेरि स्वास्थ्य मन्त्रालय छ कि, स्वास्थ्य मन्त्रालय पनि, स्वास्थ्य मन्त्रालयको हालत मैले दिउँसो हेरेको थिएँ होइन, म पहिला कोभिड ताका पुगेको थिएँ त्यता होइन, के पनि बाँकी छैन जस्तो लाग्छ दाइ मलाई। स्वास्थ्य मन्त्रालय समेत हामीले केही पनि छोडेनौँ। यो भन्दा भन्दै हिजो अब यति थोक आगजनी भइसकेको रहेछ होइन, मैले छुट्याएछु कि होइन, कति मात्र इन्फर्मेसन, कति मात्र न्युज आफूसँग राख्ने होइन। Sunrise convention centre, Godavari convention centre मेरो त्यो मलाई सबसे मनपर्ने भेन्यू हो कि यो देशमा त। त्यो भेन्यूमा मैले लगभग 2 हप्ता 2.5 हप्ता अगाडि कार्यक्रम गरेको थिएँ कि, मिस नेपाल उद्घोषण गरेको थिएँ मैले त्यो भेन्यूमा होइन। धेरै वर्षपछि, धेरैजनाको प्रयासपछि होला होइन, त्यो भेन्यू हामीले पाएको हो कि। म कलाकार पनि हो कि, मलाई त्यहाँ उद्घोषण गर्न पाउनु भनेको मेरो लागि चाहिँ त्यो एउटा आफ्नो पूजा गर्ने ठाउँ हो कि मेरो त्यो, बुझ्नुभयो नि हजुरले होइन। त्यहाँ मैले हजारभन्दा धेरै अडियन्सको सामु चाहिँ मैले बोल्न पाउँछु कि, त्यहाँ कार्यक्रम गर्न पाउँछु होइन। हामीले हाम्रो प्रस्तुत के अरे कार्यक्रमहरू प्रस्तुत गर्ने ठाउँ थियो कि त्यो होइन। धेरै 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 समयपछि हामीले पायो कि त्यो ठाउँ। तर आजको दिनमा
त्यो हिजो एउटा फोटो देखाएको थिएँ म, एरियल खिचेको, त्यो छतै तल छतै तल झरेर।
नेपाल प्रेसले हालेको थियो होइन, मैले मात्रिका दाइलाई फोन गरेर पनि भनेको थिएँ, छतै बाँकी छैन होइन। अब यो मैले एकजना साथीहरूसँग कुरा गरिसकेपछि यो कन्भेन्सन सेन्टर मलाई हामीलाई पुग्दाखेरि रमाइलो लाग्छ यो कन्भेन्सन सेन्टर, किनभने हामीले त काम गर्ने ठाउँ हो नि त यो होइन, त्यो छैन कि बाँकी अब होइन। त्यहाँ 2 हप्ता अगाडि 2.5 हप्ता अगाडि मात्र मैले कार्यक्रम गरेको थिएँ होइन, अब यो सक्यो कि यो। अनि मैले एकजना साथीहरूलाई फोन गरेर सोधेको थिएँ कि बनाउने कि के गर्न मिल्छ भनेर भनेको होइन, ग्राउन्ड अपै बनाउनु पर्छ होला, अब यो सबै भत्काएर चाहिँ फेरि चाहिँ नयाँ बनाउनु पर्छ होला भनिसकेपछि लगभग 70-80 करोड कतिमा बनायो यो। त्यो पैसा त गयो गयो, अब मैले अथवा हामीले कार्यक्रम गर्ने ठाउँ भेन्यू हाम्रो छैन कि अब होइन। त्यो लेभलको कार्यक्रम गर्नको लागि चाहिँ हामीसँग भेन्यू भएन कि अब होइन। त्यो पनि त एकदम चित्त दुख्दो कुरा हो कि। अनि ठ्याक्क त्यो दिउँसो सुने, दिउँसो देखाए, साँझ सिंहदरबार हुँदै हिँडियो, ठ्याक्क के अरे आर्कियोलोजीमा पुगिसकेपछि चाहिँ त्यो बत्ती बलेको देखिसकेपछि चाहिँ केही चाहिँ बचाएछौँ हामीले भनेर चाहिँ अलिकति मुखमा चाहिँ त्यो अलिकति भए पनि अलिकति हाँसो त के भन्नु होइन दाइ, तर अलिकति मनमा खुसी के
होइन, यो आर्कियोलोजी चाहिँ खास चाहिँ अर्को ठाउँमा सार्ने भन्ने खालको पनि कुरो रहेछ थियो कि एकचोटि होइन। अर्को ठाउँमा सार्दाखेरि त फेरि त्यहाँ एकदमै त्यो सेन्सिटिभ कुराहरू छ अरे क्या त्यहाँ होइन, जुन चाहिँ त्यो घाममा पऱ्यो भने पनि त्यो नष्ट हुने खालकाहरू त्यस्तो खालको थियो अरे। त्यो भएर त्यहाँमा त सार्नु हुँदैन भनेर क्याम्प पनि चलाएको थियो कि होइन। त्यो चाहिँ त्यसलाई चाहिँ अर्को ठाउँमा सारेर त्यहाँ चाहिँ सर्वोच्च अदालतकै बिल्डिङ बनाउने एक्सटेन्सन गर्ने भन्ने खालको कुरो रहेछ।
एक्सटेन्सन
तर यो एकदमै विरोध भयो क्या त्यसको चाहिँ, किनभने त्यहाँको एकदमै त्यो सेन्सिटिभ एकदमै पुराना पुराना डकुमेन्टहरू पनि छन् रे क्या, त्यो ताडपत्रमा लेखिएको होइन, के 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 लेखिएको चिजहरू पनि छन् रे त्यहाँ। त्यो बचाउनलाई चाहिँ यो सार्नु हुँदैन भन्ने खालको क्याम्पेन गरेर बल्ल बल्ल बचाएको चिज हो। त्यो पनि जलेको भए त हाम्रो इतिहासै खत्तम हुन्थ्यो। त्यो बचाए, त्यो चाहिँ एकदमै राम्रो काम गरे, जसले गरायो त्यसलाई चाहिँ एकदमै स्याल्युट गर्नुपर्ने चिज हो।
सलामै गर्नुपर्छ होइन। म दाइलाई सोधिहाल्छु, ठ्याक्क पछाडिपट्टि चाहिँ नयाँ संसद बनाइरह्यो हामीले
सिंहदरबारभित्र बनाइरहेछ
सिंहदरबारभित्र होइन। सो मैले त अब अहिले त हामी गाडीमा जाँदाखेरि त हामीले ठ्याक्कै एउटा त्यो घन्टाघर जस्तै एउटा त्यो के अरे टाइम देखाउने एउटा वाच पनि देख्छौँ कि, एउटा घडी पनि देखिरहेछौँ कि होइन। मैले हिजो भर्खर जाँदाखेरि चाहिँ मैले एउटा घडी पनि देखाएको थिएँ होइन भित्र होइन। त्यो पार्लियामेन्टको बारेमा केही थाहा छ दाइलाई? केही डेटा छ हामीसँग नयाँ पार्लियामेन्टको बारेमा?
त्यो नयाँ पार्लियामेन्टको बारेमा खासै थाहा छैन, त्यहाँ बनाउँदै गरेको भन्ने चाहिँ थाहा छ। तर हिजो एउटा न्युज आएको थियो के अरे, अब नयाँ संसद बस्यो भने चाहिँ त्यहीँ बस्ने हो, यता बिआइसिसीमा चाहिँ बस्दैन, अब
अब बिआइसिसी चाहिँ फेरि रेनोभेट गरेर बिआइसिसीमा त फर्किँदैन होला नि हामी।
फर्किँदैन, नफर्किने अरे, अब यतै नयाँ बाटो चलाउने अरे, अब
सो अब सबै थोक सिंहदरबारभित्रबाटै गर्ने अब।
सिंहदरबारभित्रबाट गर्छ, अब
ओके, अब बिआइसिसी ब्याक टु, मलाई यो कसैले सेयर पनि गर्नुभएको थियो, कन्भेन्सन सेन्टरै बनाउँछ अरे भन्ने।
बनाउँछ अरे अब, किनभने त्यो भाडामा लिएर चलाएर आयो नि त संसद त त्यति बेला होइन।
त्यो संविधान सभा भनेको त्यति बेला त 601 जना हताउनु पर्थ्यो, हताउने ठाउँ कहाँ छ भनेर खोज्दा खोज्दा त्यति बेला त यता सनराइजको पनि बनाइसकेको थिएन होइन, 601 जना हताउने ठाउँ नै मैदान, त्यो भएर त्यहाँ बनाएको हो कि त्यो चाहिँ।
सो आजको दिनमा फर्केर हेर्दाखेरि अब कन्भेन्सन सेन्टर भयो भने अब हाम्रो संसद जुन छ अब त्यो कन्भेन्सन सेन्टर हुने भयो अब, होइन त? त्यसरी सोच्नु पऱ्यो अब, होइन त? ठाउँ छैन नि हामीसँग, छ त दाइ ठाउँ?
छैन छैन,
कतिवटा ठाउँ चाहिँ बर्बाद भएछ नि दाइ, यसको डेटा के आएछ?
त्यस्तो ठ्याक्कै सरकारले अहिलेसम्म निकालेकै छैन क्यारे त्यो, कहाँ के भयो भन्ने कुरो अहिलेसम्म अन्यलै छ, त्यो खास के हो कसो हो भन्ने नै छैन। हिजो तपाईँले उसमा नेपाली टाइम्सले एउटा ट्विट गरेको देख्नुभयो होला होइन, स्पेसबाट पनि देखिएको थियो अरे काठमाडौँमा चाहिँ 5 ठाउँमा चाहिँ जलेको ठाउँ क्या, सेटेलाइट पिक्चरबाट देखिएको ठाउँ, त्यो भनेको एउटा त्यही एउटा सिंहदरबार होइन, एउटा सनराइज पनि हो क्यारे होइन, त्यस्तै 5वटा ठाउँ मात्र चाहिँ जलेको चाहिँ देखिएको थियो।
सिंहदरबार,
उयो यो चाहिँ होइन,
यो जुम इन गरेर त यो कहाँ कहाँ छ जुम इन गरेर हामी अनुमान लगाउन सकिहाल्छ।
एउटा सिंहदरबार,
सिंहदरबार भइहाल्यो होइन, यतापट्टि जुम इन गरेर त अझै जुम इन गरेर बानेश्वर भएपछि त्यो जुम इन गरेर त अझै यति हो। ओके, सो एयरपोर्टको छेउ भनेपछि त्यो सिंहदरबार भइहाल्यो होइन त? यतापट्टि के छ त दाइ? यता पार्लियामेन्ट भयो, यो ऊ त्यो हिल्टन होला, हिल्टन होला त्यो नक्साल भनेपछि होइन।
हिल्टन,
अनि यो दुईवटा डट चाहिँ के हो त्यो दुईवटा डट? ए सरी, दुईवटा डटमा एउटा त्यो दुईवटा डट भनेपछि त्यो दुईवटा डट चाहिँ के होला त?
त्यहाँ लेखा छ त्यहाँ माथि हेर्नु त, त्यो
भाटभटेनी हो कि?
भातभटेनी पनि होला एउटा, त्यहाँ लेखा छ हेर्नु, त्यो के लेखा छ,
त्यो दरबार एरिया युएमएल हेडक्वार्टर्स, ए एमालेको हेडक्वार्टर पनि त छ नि त नि, एमालेको छ, काङ्ग्रेसको छ होइन।
एमाले हेडक्वार्टर होला,
Satellite image of Kathmandu valley on 9 September. Interesting. मैले कसै न कसैकोमा देखाएको थिएँ कि गुगल गरेर यो डबल चेक गर्नु होइन, जहाँ चाहिँ नेपाली गुगल गर है, अङ्ग्रेजी गुगल गरेर काम छैन। त्यसमा चाहिँ कतिवटा एक्ज्याक्ट जलेका छन् भनेर चाहिँ एउटा एस्टिमेट जस्तो चाहिँ एउटा चाहिँ कसै न कसैले चाहिँ निकाले जस्तो लागेको थियो मलाई। कुनै न कुनै साइटले चाहिँ ल्याएको थियो यो होइन, अनलाइनले कतैले ल्यायो कि कसले ल्याएको थियो भनेर छैन अहिलेसम्म।
त्यो थाहा छैन मलाई चाहिँ, मैले चाहिँ हेरेको छैन त्यो, याद छैन, मैले चाहिँ हेरेको छैन,
गोली कति चलेछन् भनेर कसैले अनुमान अथवा कुनै न कुनै ऊ आउन थालेछ?
छैन त्यो पनि आएको छैन, आएको छैन, त्यो त अन्धाधुन्दै चलाएको छ, कति छ कति छ।
छैन, थाहा नै छैन। ओके, डिसइन्फर्मेसनको हिसाबले अहिले के के कुरा चाहिँ भयो दाइ त्यसमा? यो अब नेपो बेबिजबाटै सुरु गर्नु नि त होइन, नेपो किड्स होइन, नेपो किड्सको के छ दाइ? नेपो किड्स अलि अगाडिदेखि नै चलाएको थियो दाइले केही
होइन, त्यो इन्डोनेसिया पछि चाहिँ ट्रेन नेपालमा आएको हो क्यारे होइन, इन्डोनेसियामा भइसकेपछि चाहिँ नेपालमा आएको हो, त्यही हो त्यसमा चाहिँ।
त्यसमा कुनै मिसइन्फर्मेसन त्यस्तो केही छ कि छैन?
अब त्यो त अब भएको फोटोहरू नै उनीहरूकै सोसियल मिडियाबाट निकालेर राखेको हो होइन, त्यसमा त त्यस्तो के छ र।
सो सोसियल मिडियामा कसैले तस्बिर राख्यो होइन, र त्यो तस्बिर सपोज कसैले 3 महिना अगाडि राखेछ, अब त्यो व्यक्तिले त्यो तस्बिर डिलिट गर्यो अरे, अथवा उसले लेखेको ट्विट डिलिट गर्यो अरे, अथवा उसले हालेको केही न केही सामग्री उसले डिलिट गर्यो अरे, त्यो बसिरहन्छ कि रहँदैन?
बसी चाहिँ राख्छ, तपाईँले इन्टरनेटमा एकचोटि राखेको चिज चाहिँ डिलिट हुन धेरै गाह्रो हुन्छ होइन, बस्न चाहिँ बसिरहेको छ। अब त्यो रिट्राइभ गर्ने चाहिँ तरिका चाहिँ थाहा हुनु पऱ्यो, त्यो भयो भने चाहिँ हेर्न मिल्छ, नभए चाहिँ तपाईँले फेसबुकमा एउटा फोटो राखेर डिलिट गर्नुभयो भने पनि फेसबुकले चाहिँ 6 महिनासम्म चाहिँ, 6 महिना कि 3 महिना हो ठ्याक्क मलाई याद भएन होइन, 3 महिनासम्म होला अहिले पछिल्लो चाहिँ निकालेको, 3 महिनासम्म चाहिँ त्यो स्टोर भएर बस्छ अरे उनीहरूको सर्भरमा कि डिलिट कम्प्लिट डिलिट भएको हुँदैन।
सो कसैले ट्विट गरेछ भने, जस्तै हजुरले केही कुरा ट्विट गर्नुभएछ, हजुरलाई पछि डिलिट गर्नु मन लाग्यो भने
त्यो अर्काइभ गरेर राख्यो भने चाहिँ हुन्छ होइन, हेर्न मिल्छ त्यो होइन। अर्काइभ गरेर राखेको छैन भने चाहिँ हामीले खोज्न गाह्रो हुन्छ, तर त्यो बस्न चाहिँ बसिरहेको हुन्छ, उसको सर्भरमा चाहिँ बसिरहेको हुन्छ।
सो जो जो व्यक्तिहरूले अब धेरै थोक अपलोड भएको छ, धेरै थोक चोरी भएको छ, चकारी भएको छ, धेरै थोक भएको छ यो 2-4 दिनमा होइन, भनौँ न यो सोमबार मङ्गलबार बुधबारको दिन धेरै थोक भएको छ होइन। अब कतिजनाको त भिडियोहरू पनि छन् इन्टरनेटभरि छ्यापछ्याप्ती, अब कतिजनालाई त त्यो भिडियो नहोस् डिलिट गरौँ भन्ने पनि होला। अब के भइरहेछ कि त्यसमा केही छ डिटेल?
त्यो त कसैले डिलिट गर्यो भने कसैले त सेभ गरेर राख्यो होला नि त, कसैले सेभ गरेर राख्यो होला, कसैले सोसियल मिडियाको त के हुन्छ र, उसले उसको चाहिँ डाउनलोड गरेर आफ्नोमा अपलोड गरेर नि हुनसक्छ। त्यो भएर
अब यहाँ भाटभटेनी चोरहरू भनेर एउटा टिकटकै बनाएर रहेछ यो, होइन?
हो।
टिकटकै बनाएर रहेछ कसैले चाहिँ यसमा डेली रूपमा चाहिँ अपलोड गर्दै रहेछन्, होइन? यो हामीले अस्ति पनि हेरेको थियौँ यो, होइन?
अब यो जसले अपलोड गरायो उसले डिलिट गरेर के गर्नु, यहाँ त सेभ भएर बसेको हुन्छ नि त।
सो के हुन्छ होला चोरहरूको, के हुन्छ होला, हजुरलाई के लाग्छ?
चोरहरूको त के अब पुलिसले चाहिँ अनुसन्धान गर्छ होला। अनि
30,000 भन्दा धेरै इमेल आएछ भनेर भन्दै थियो अस्ति मलाई एकजना साथीले, होइन? नेपाल प्रहरीले 30,000 भन्दा जुन नेपाल प्रहरीले आह्वान गरे कि हामीलाई पठाइदिनुहोस् भनेर, होइन? त्यसमा 20-30 हजारवटा इमेल आएछ।
होइन, यो चाहिँ उता पहिला थिएन कि यस्तो, जस्तो हाम्रो पालामा भएको, म जेनजी हुँदाखेरि भएको आन्दोलनमा चाहिँ होइन यस्तो थिएन कि, भन्नाले यस्तो लुटपाट चाहिँ हुँदैन थियो। सरकारी भवनहरू त जलाएको थियो त्यति बेला पनि, पुलिसहरू उसमा चाहिँ जलाएको थियो, वडा कार्यालय भन्थ्यो, पञ्चायत भन्थ्यो कि त्यति बेला वडा कार्यालय होइन, त्यहाँ त्यो तोडफोडहरू गर्ने खालका गाडी पनि यस्तो स्तरमा चाहिँ जलाएको थिएन होइन। अहिले त भयभरको सबै गाडी जलाएको थियो, त्यस्तो हुन्थ्यो होइन। तर यस्तो हुन त त्यति बेला त यस्तो भातभतेनी भन्ने पनि थिएन त्यति बेला त होइन। तर पनि यस्तो पर्सनलहरूमा चाहिँ गएर चाहिँ लुटपातहरू त्यस्तो चाहिँ भएको थिएन कि, जुन अहिले स्तरमा भएको छ होइन, त्यस्तो खालको चाहिँ भएको थिएन। यो चाहिँ यो अहिलेको यो डिजिटल युगमा होइन केही न केही प्रमाण हुन्छ कि होइन, सिसिटिभी हुन्छ, मान्छेले क्यामेराले खिचिरहेको हुन्छ। अलि यो पछिल्लो समय तपाईँले याद गर्नुभयो भने मैले पनि यसो त्यो तोडफोड गरेको ठाउँमा भिडियो खिच्न खोज्यो भने उनीहरूले गाली गर्छ कि, पिट्न खोज्थ्यो कि हामीलाई होइन। त्यो चाहिँ प्रमाण हुन्छ भन्ने डर पनि होला उनीहरूलाई होइन। तर कसै न कसैले त खिचिरहेको हुन्छ, लुकेर खिच्या हुन्छ, के गरेर खिच्या हुन्छ होइन। यो चाहिँ लुटपाट चाहिँ गर्नु हुँदैन भन्ने खालको चाहिँ मेसेज चाहिँ दिन चाहिँ एकदमै गाह्रो छ, किनभने एकदमै त्यो चाहिँ दिनुपर्ने छ कि।
सिटिजन जर्नलिजम भनेर, होइन, यो जुन कुरा पनि आएको छ, होइन? र अब आफै आजको दिनमा चाहिँ अब मेन स्ट्रिमले एउटा कुरा भन्छ, होइन, सिटिजन्सले आफै जर्नलिजम गरेर अर्को कुरा हाल्नुहुन्छ, होइन? म हजुरलाई एक्जाम्पल दिउँ एउटा, होइन? कोही व्यक्ति कतै गइरहेछन्, उनको भिडियो 5 सेकेन्डको भिडियो कसै साथीले बाटोबाट खिचेर हालेछन्। त्यो भिडियोको बेसिसमा सम्पूर्ण नेपाली जनताले चाहिँ त्यसको अनुमान लाउँछन् यो व्यक्ति कस्ता छन् भनेर, होइन? त्यसलाई सिटिजन जर्नलिजम भन्ने कि त्यसलाई के भन्ने त अब?
सिटिजन जर्नलिजम भनेको एक हिसाबले हेर्दाखेरि राम्रो पनि हो होइन, किनभने जर्नलिस्ट भनेको भगवान् होइन होइन, भगवान् विष्णु होइन जर्नलिस्ट भनेको। जर्नलिस्टहरूले सबै कुरा के थाहा हुन्छ र होइन। एक हिसाबले त्यो राम्रो हो, तर एक हिसाबले जोखिमपूर्ण पनि हुन्छ कि सिटिजन जर्नलिजम भनेको चाहिँ होइन। किनभने जर्नलिजम भनेकै जर्नलिजमको त्यो इथिक्स अनुसार बसेर गर्नुपर्ने चिज हो होइन। भलाइ गरेका छैनन् होला कसै कसैले, त्यसलाई छोडिदिउँ मैले होइन। अनि सिटिजनलाई त थाहा हुँदैन नि त्यो, त्यसको त्यो कुराहरू चाहिँ इथिक्स चाहिँ थाहा हुँदैन होइन। म त सिटिजन जर्नलिजमको पक्षपाती नै हो होइन, किनभने ब्लग भनेको पनि सिटिजन जर्नलिजमै हो होइन।
हो।
म 2005देखि नै ब्लग गरिरहेको मान्छे होइन। त्यति बेला त्यो सिटिजन जर्नलिजममा चाहिँ अलिकति सतर्क पनि हुनुपर्छ, अलिकति इन्फ्लुएन्सर भइसकेपछि चाहिँ अलिकति सतर्क पनि हुनुपर्छ। जस्तो तपाईँले याद गर्नुभयो होला त्यो झापाको मेयरको घरमा चाहिँ 20 किलो सुन भेट्यो भन्ने कुरो इन्फ्लुएन्सरले त सिटिजन जर्नलिजम गरायो भनेर भन्छ होला उसले चाहिँ होइन, किनभने उसले सुनेको कुरा भने हो नि त। तर सुनेको कुरा भन्न पनि यस्तो स्थितिमा चाहिँ हुन्छ कि हुँदैन भन्ने खालको कुरा हुन्छ कि होइन। 30 जना चाहिँ बालबच्चालाई चाहिँ संसदमा बन्धक बनाएर राख मैले सुनेको छु भनेर लेख्दाखेरि त्यसको असर कस्तो पर्छ। 19 जना मरेको छ एक दिन अगाडि होइन, 30 जना त्यहाँ अझै बन्धक बनाएको छ भनेपछि मान्छेलाई रिस उठ्छ नि त, आक्रोश हुन्छ नि, त्यो हो कि होइन भनेर पुष्टि गरेर बल्ल भन्नुपर्ने हो कि। अब पत्रकारले भए त्यो लेख्दैन, किनभने उसको इथिक्स हुन्छ, हो कि होइन भने पुष्टि गर्नुपर्ने हुन्छ। तर सिटिजन जर्नलिजमलाई त सिटिजनलाई त मतलब हुँदैन नि, त्यस्तो सुने हो भनेर त लेख्न त पाइयो नि त होइन। तर त्यो लेख्ने कि नलेख्ने भने आफू चाहिँ एकदमै सचेत हुनुपर्छ। मलाई लाग्छ त्यो भोलिपल्ट संसदमा कर्फ्यू लाग्दा लाग्दै पनि त्यहाँ गएर तोडफोड गर्नुको पछाडि चाहिँ यो 30 जना मरेको छ, 30 जनालाई त्यहाँभित्र बन्धक बनाएको छ, 30 जनाको लास भेटियो भने जुन हल्ला फैलियो नि, फेरि फेसबुक पनि फेरि त्यही रातदेखि खुल्यो जुन दिन चाहिँ त्यो 19 जना मरेको छ, 19 जनाको हत्या गरेको छ, मरेको छ त के भन्नु, हत्या भइसकेपछि चाहिँ जुन राति नै फेसबुक चाहिँ ब्यान चाहिँ खुल्यो नि त, त्यसपछि त एकदम मिसइन्फर्मेसन पनि धेरै फैलियो। उनीहरूले इन्डियातिर हेर्नुभयो भने त्यस्तो खालको हिंसाहरू फैलिने सम्भावना हुँदाखेरि चाहिँ फेसबुकहरू ब्लक गर्दै हुन्छ कि, भनेको सोसियल मिडिया साइटहरू ब्लक गरेर। हाम्रोमा त यहाँ उल्टो भयो कि होइन, हिंसा फैलिसकेपछि झन् फेसबुक खोलिदियो, त्यसपछि मिसइन्फर्मेसन धेरै फैलियो। अब त्यहाँ संसदमा चाहिँ 19 जना मरेको त मेन स्ट्रिम मिडियाले नै भनेको छ, 30 जना त्यहाँ अझ मरेको छ भने चाहिँ मान्छेको आक्रोश कस्तो हुन्छ, होइन, बन्धक छन्, मरेको भनेर पनि लेखाएको छ, मरे नि हुनसक्छ भन्ने पनि लेखाएको छन् होइन।
अथवा बन्धक छ ए त्यस्तो समेत लेखाएको छ।
30 जना बन्धक छ भनेपछि कस्तो हुन्छ मान्छे, त्यहाँ छुटाउन जान्छु भन्ने पनि त हुन्छ नि त मान्छेले, जोस जाँगर होइन, गएर चाहिँ फुताएर चाहिँ हेरौँ भन्ने खालको। भोलिपल्ट त्यो कर्फ्यू लाग्दा लाग्दै पनि त्यो जानुको कारण एउटा कारण चाहिँ त्यो मिसइन्फर्मेसन पनि हुनसक्छ नि, हुनसक्छ। अब त्यो हो कि होइन भने सोसल साइन्समा त H2O भन्ने बित्तिकै पानी आउँछ भन्ने त हुँदैन, यो हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ अनुमान हो, यो हुनसक्छ यो।
सो आजको दिनमा सोसियल मिडियामा जो जो साथीहरूले कन्टेन्ट बनाउँदै हुनुहुन्छ होइन, जो संसारको फेरि जुनसुकै कुनाबाट पनि है, फेरि यो चाहिँ याद राख्नु पऱ्यो सबैले होइन, त्यो यो सत्य हो कि होइन भनेर चाहिँ कसरी चेक गर्ने त, कसरी चाहिँ बुझ्ने एउटा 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 सामान्य व्यक्तिले होइन कि यो सत्य हो कि होइन कि, अब हो कि सनसनीपूर्ण हुन्छ, सुन्दै हो कि क्या हो भन्ने हुन्छ, ब्याकग्राउन्डमा म्युजिक हुन्छ होइन, टडाङ डुडुङ बडाङ बुडुङ होइन, अनि त्यसपछि त्यहाँ तस्बिरहरू पनि हुन्छन्, हो यही हो भन्ने हिसाबले होइन, मैले पाछु कसैले मलाई एउटा इमेल पठाएर चाहिँ भनेको छ, कसैले चाहिँ मलाई फोन गरेर भन्यो भन्ने ओपिनियन मेकर्सहरूको चाहिँ पत्याउने कि नपत्याउने भनेर एउटा सामान्य व्यक्तिले कसरी त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने कि?
अब हामी फ्याक्ट चेकरहरूको त अर्कै खालको हुन्छ, अलिक टेक्निकली नै हामीले हेरेका हुन्छौँ होइन, पत्रकारहरूले पनि अलिक टेक्निकली हेरेका हुन्छ। सामान्य मान्छेले चाहिँ के गर्नु पऱ्यो भन्ने जुन तपाईँको प्रश्नमा चाहिँ होइन, सामान्य मान्छेले चाहिँ के गर्नु पऱ्यो भने पहिला सोर्स खोज्नु पऱ्यो क्या। तपाईँले जुन भन्नुभयो नि त केही कुरा होइन, जस्तो यही संसदकै कुरा गरौँ न, संसदको चाहिँ मा चाहिँ 30 जना बन्धक बनाएको छ भने स्रोत के हो होइन, स्रोतमा चाहिँ पत्ता लगाउनु पऱ्यो, त्यो स्रोत चाहिँ आइडेन्टिफाएबल छ कि छैन होइन, कसले चाहिँ भने हो यो कुरो, कसले भनिरहेछ होइन। कोही कोहीले त अब अलि अलि खालको मान्छेले त ए मैले त सुनेको थिएँ भनेर पनि बनाए हुनसक्छ नि त होइन, सुनेको थिएँलाई चाहिँ अनि यो साँच्चीकै हो कि होइन भन्ने कुरा त भेरिफाई भएन नि त त्यो कुरा त। सुनेको थिएँ, सुने भनेको हल्लाको भरमा चाहिँ, अब जस्तो ऋतिक रोशनकै कुरा होइन, त्यति बेलाको कुरा, सोसियल मिडिया नहुँदाको कुरा, त्यो भनेकै छैन होइन। ऋतिक रोशनले नेपाल र नेपालीलाई चाहिँ घृणा गर्छु भनेर, हेट गर्छु भनेर भन्यो रे भने त्यसको त अब खोज्नु पऱ्यो नि त, ऋतिक रोशनले भने हो कि होइन भनेर खोज्नु पऱ्यो नि। स्टार प्लसमा आएको थियो अरे, इन्टरभ्यू आएको थियो अरे भने स्टार प्लसको इन्टरभ्यू हेर्नु पऱ्यो होइन, आएको छ कि छैन भन्ने हेर्नु पऱ्यो, हो कि होइन भन्ने चाहिँ हेर्नु पऱ्यो मेन कुरा। अनि त्यसपछि कस्तो हुन्छ भने यो इमोसनल अपिल हुन्छ कि यस्तो खालको मिसइन्फर्मेसनहरूमा चाहिँ होइन, त्यो चाहिँ एकदम ध्यान दिनु पऱ्यो कि त्यो सुन्दाखेरि चाहिँ कस्तो खालको भएको छ, अलिकति डर लाग्ने खालको छ कि होइन, एकदमै खुसी हुने खालको छ कि, अलिकति हेट फैलाउने खालको चाहिँ कुरा छ कि होइन, अलिकति एकदम प्राइड हुने खालको चाहिँ कुरा छ कि, त्यो हो भने चाहिँ अलिकति सतर्क हुनु पऱ्यो कि होइन।
हो, राइट।
जस्तो प्राइडको कुरामा पनि अब जस्तो तपाईँले कोभिडको बेला याद गर्नुभएको छ कि छैन, नेपालमा चाहिँ भ्याक्सिन बन्यो अरे भन्ने खालको कुरा आएको थियो होइन, एकजना हेटौडाको चाहिँ एकजना चाहिँले चाहिँ नेपालमा चाहिँ
यसरी त्यो के एउटा त्यो बोतलमा चाहिँ यसरी के राखेर स्प्राइटको बोतलमा, मलाई याद छ यो मलाई छर्लङ्ग याद छ, मलाई हरियो कलरको बोतलमा चाहिँ हालेको भनेर हो।
स्प्राइटको बोतल, त्यो बेला चाहिँ कस्तो भयो भने त्यो प्राइड भयो नि त, नेपालीले बनाउनु सक्दैन, हामी नेपाली भने कम हो भन्ने खालको कुरो एकदम छाती फुलेर गर्वका साथ मान्छेले सेयर गर्यो कि त्यति बेला मेन स्ट्रिम मिडियाले पनि लेखाएको थियो त्यति होइन। अनि त्यस्तो त्यस्तो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो कि अब त्यो हो भने त होइन, त्यसलाई भेरिफाई गर्नु पऱ्यो नि त होइन। डब्लुएचओले चाहिँ के गराएको थियो अरे भनेर खालको त्यति बेला हामीले फ्याक्ट चेक पनि गराएको थियौँ। अनि WHO के हो भन्दाखेरि डब्लुएचओकै वेबसाइटमा भएको चाहिँ एउटा डकुमेन्ट पठाइदिएको थियो कि डब्लुएचओले के गर्यो भन्दाखेरि यो चाहिँ इमेल गराएको थियो भनेर पठाएको थियो मलाई होइन। मैले त्यति बेला फ्याक्ट चेक गराएको थिएँ त्यो विषयमा, त्यो होइन भनेर होइन, होइन भनेर होइन, त्यति बेला पुष्टि भएन भनेर, त्यति बेला त होइन भने त मार्थ्यो।
तर यही कुरा गर्दाखेरि चाहिँ होइन, इन्फर्मेसन एकदम छिटो आइरहेछ नि त। त्यो अस्तिको 2-3 दिनको कुरा गर्नु पर्दाखेरि यति धेरै इन्फर्मेसन आइरहेछ, यति छिटो इन्फर्मेसन आइरहेछ होइन, मान्छेले त्यो इन्फर्मेसन मैले नै पर्सनली I believe दाइले अस्ति म 3 जना फोटो जर्नलिस्टसँग बसिरहेको बेलामा कुरा गरेको दाइले सुन्नुभयो होला, मेरो जीवनको one of the hardest podcast थियो त्यो, किनभने यति धेरै इन्फर्मेसन थियो हामीसँग कभर गर्नको लागि। मेरो टिमले त्यो इन्फर्मेसन यहीँ बसेर गुगल गर्न सकिरहेको थिएन, भ्याइरहेको थिएन। हामी त्यति छिटो चाहिँ त्यो कुरा गर्दै थियौँ होइन। भनौँ भनौँ न फर इक्जाम्पलको लागि 50वटा बिल्डिङमा चाहिँ आगजनी भएको छ र 50वटा बिल्डिङमा चाहिँ लुटपाट भएको छ भने हामी कुन कुन बिल्डिङको मात्र कुरा गर्ने भनेर मलाई नै गाह्रो परेको थियो। इक्जाम्पल, त्यो दिन, त्यो 2-3 दिनमा त मान्छेहरूलाई यति धेरै इन्फर्मेसन आइरहेको थियो होला कि सोसियल मिडियामा होइन, हरेक सोसियल मिडियामा सबै खुलेको थिए, इन्टरनेट के अरे अनलाइन्सहरूमा जसले पनि 4-5वटा अनलाइन के अरे पोर्टल्सहरू हेर्नुभयो भने सबै पोर्टल्सहरूमा त्यही कुराहरू त्यो टाइम टाइममा अब 2-4 मिनट 2-4 मिनट 5-10 मिनटको अन्तरालमा त्यही कुराहरू आइरहेको थियो नि त होइन।
आइरहेको
सो मान्छेले त्यो इन्फर्मेसन लिने कसरी के त्यस्तो बेलामा, झन् त्यो आन्दोलन त्यो रेभोल्युसनको बेलामा त्यो इन्फर्मेसन सोकिन कसरी गर्ने कि? यो त नयाँ नर्मल भयो नि त दाइ, होइन र?
त्यो त गाह्रै छ त्यति बेला त होइन। त्यस्तो अवस्थामा त न्युज फ्लो गर्नेहरूले पनि अलि ध्यान दिएरै गर्नुपर्ने हुन्छ होइन। त्यति बेला त अलिक गलत खालको इन्फर्मेसनहरू पनि आउन सक्छ कि, जस्तो त्यो भूकम्पको बेला पनि होइन, भूकम्पको बेला चाहिँ यो काठमाडौँको असन पुरै ध्वस्त भन्ने खालको चाहिँ न्युजहरू पनि आएको थियो कि होइन। तर त्यहाँ साँच्चीकै गएर हेर्दाखेरि चाहिँ असनमा त खास धेरै घरहरू भत्किएको थिएन नि, त्यो पुरानै घरहरू भए पनि जस्तो खालको त्यो असन पुरै ध्वस्त भने त्यस्तो खालको ध्वस्त भएको थिएन कि त्यहाँ।
एयरपोर्ट म दाइलाई अर्को बेटर इक्जाम्पल दिन्छु। एयरपोर्ट चाहिँ बन्द भयो, एयरपोर्टमा चाहिँ अब जहाजै ओर्लिन मिल्दैन, एयरपोर्ट चाहिँ तहस नहस भयो भन्ने कुरा पनि थियो होइन। पछि मलाई याद छ हामीले रेडियोबाट एयरपोर्टको डिजीसँग त्यो समयमा कुरा गर्दाखेरि क्र्याक भएको छ हो, तर भारतबाट I believe जहाज आएको थियो क्यारे, त्यतिखेर फर्स्ट जहाजै भारतबाट आएको थियो क्यारे होइन, रिलिफ लिएर चाहिँ भारतबाट जहाज आएको थियो जस्तो लाग्छ मलाई, if I'm not mistaken होइन। जहाज त आउन थाल्यो नि त पछि गइसकेपछि, सो त्यो अनुसारको इन्फर्मेसन पनि आएको थियो कि त्यतिखेर।
त्यो त्यस्तो खालको बेला चाहिँ इन्फर्मेसन एकदमै छिटो छिटो आउँछ होइन। त्यो बेला चाहिँ अनुमानको भरमा चाहिँ गर्नु भएन कि त्यो जस्तो त्यो असन पुरै ध्वस्त भयो भन्ने होइन, अनि त्यसपछि यो एयरपोर्टै बन्द भयो भन्ने खालको चाहिँ भेरिफाई गर्नु पऱ्यो कि, भेरिफाई नगरिकन चाहिँ राख्नु भएन। अब यस्तो बेलामा फेरि के गर्ने कसो गर्ने भन्ने पनि हुन्छ होइन, न्युज रुम एकदमै इमोसन्स पनि हाई हुन्छ होइन।
इमोसन्स पनि एकदम हाई हुन्छ नि त।
त्यो चाहिँ अलि ध्यान दिनुपर्छ। त्यो मिडियाले मात्र होइन, हामी सोसल मिडिया चलाउनेहरूले पनि त्यति बेला चाहिँ हल्लाहरू धेरै फैलिन सक्छ कि, त्यस्तो बेलामा चाहिँ सेयर नगर्ने होइन, त्यो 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 चाहिँ गर्नुपर्छ कि सेयर नगर्ने, कमेन्ट नगर्ने होइन, त्यो रियाक्सन नगर्ने, किनभने त्यो गऱ्यो भने चाहिँ झन् बढी फैलिन्छ कि त्यस्तो खालका कुराहरू। त्यो चाहिँ हो कि होइन भनेर पहिला आफू स्योर भइसकेपछि अनि बल्ल गर्ने कुरा चाहिँ ठिक हुन्छ।
ओपिनियन मेकर्सहरूलाई हजुर के भन्नु मन छ हजुरलाई पर्सनली होइन? ओपिनियन मेकर्सहरू देशभित्र र देश बाहिर बसेका ओपिनियन मेकर्सहरू होइन, जसले चाहिँ टाढैबाट चाहिँ आफ्नो ओपिनियन पेलिरहेछन् होइन, उनीहरूलाई के भन्नु मन छ?
देखेको कुरा होइन, बाहिरबाट देखिने कुरा लिमिटेड कुराहरू देखिरहेको हुन्छ कि, जस्तो त्यो निर्मला हत्याकाण्डको बेला चाहिँ हामी काठमाडौँमा छौँ होइन, घटना भएको चाहिँ कञ्चनपुरमा थियो नि त, अनि कञ्चनपुरका मान्छेहरूले जे लेख्यो त्यो सही जस्तो लाग्थ्यो होइन, अनि हल्लाहरू के जे जे हल्ला फैल्यो त्यो सही जस्तो लाग्छ नि त आफूलाई त होइन। तर म त्यहीँ गएर चाहिँ फिल्ड रिपोर्टिङ गरेँ होइन, त्यो गर्दाखेरि चाहिँ कतिपय कुरा चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ थाहा भयो क्या। त्यो भएर बाहिर बसेर हेरेर विश्लेषण गर्नु र त्यहीँ पुगेर हेर्नुमा चाहिँ फरक हुन्छ। त्यो भएर ओपिनियन बनाउन त अब समस्या भएन होइन, तर त्यो ओपिनियन चाहिँ यथार्थमा आधारित छ कि छैन भन्ने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो।
आज एउटा भिडियो भाइरल भइरहेको रहेछ होइन, भाइरलकै पछाडि जाउँ न त why not होइन। दुईवटा भिडियो भाइरल भइरहेको रहेछ, मेरो आँखासम्म पुग्यो होइन। एउटा चाहिँ एकजना साथीले यो भिडियो खोज्नु है फेरि पनि होइन, त्यहाँ चाहिँ एकजना साथी हिँड्दैछन्, उनी त्यो पोलमाथि चढ्छन्, अनि त्यसपछि एउटा पार्टीको झन्डालाई उनले ट्याक्क निकाल्छन् होइन, अनि त्यसपछि उनले त्यो झन्डा भुइँमा फाल्छन्, एक्ला त्यहाँनिर सडकको बिचमा फालिदिन्छन्, अनि त्यसपछि उनी सुई सुई अगाडि बढ्छन्। अर्को एकजना साथी आउँछन्, त्यो झन्डालाई टपक्क टिप्छन्, त्यो झन्डाबाट त्यो लट्ठीमा जुन झन्डा राखेको छ त्यो झन्डालाई स्वाट निकालेर फालिदिन्छन्, अनि त्यसपछि लट्ठी लिएर गोजीमा हालेर चाहिँ जान्छन् होइन। अब त्यसले पनि कतिजनाले चाहिँ यो ओपिनियन नै त हो अब त्यसपछि त होइन। अब हेर ल, पुरानो पार्टीहरूलाई कसैले पनि विश्वास गरेको छैन, बाटोमा हिँडेको मान्छेले समेत विश्वास गरेको छैन भनेर चाहिँ यो चाहिँ एउटा त्यो न्यारेटिभ बन्दैछ होइन, एउटा त्यो। अर्को भिडियो मेरो आँखासम्म पुगेको, यो आजको कुरा हो है, आज बिहानको कुरा हो मैले होइन। आज बिहान चाहिँ बडो चित्त दुखाएको छ मलाई यो कुरा पर्सनल रूपमा होइन।
एउटा दाजुले नरिवल बेचिरहेछन्, दाइले हेर्नु भएको छ कि छैन यो भिडियो होइन?
मैले त्यो हेरेको थिएँ।
अनि एउटा व्यक्ति यतिकै त्यो नरिवल उहाँले बेचिरहेको त्यो नरिवल अथवा त्यो उहाँको त्यो जुन त्यो बेच्ने त्यो भाँडाहरू छन् होइन, त्यो यतिकै त्यो फालिदिन्छ कि। त्यो दाजु हेरेको हेरै हुन्छन् कि अब के गर्ने के नगर्ने होइन। अहिले सोसियल मिडियामा धेरैजनाले चाहिँ त्यो दाजु को हुन्, उहाँलाई चाहिँ मद्दत गर्छौँ हामी भनेर चाहिँ धेरैको कुराहरू पनि मैले त्यहाँ देखिरहेको थिएँ होइन। भनेपछि अब न्यारेटिभ एउटा 5-10 सेकेन्डको एउटा क्लिपले नै भन्ने भयो नि त होइन त। न्यारेटिभ त्यो देशमा त्यो दिनको न्यारेटिभ अथवा त्यो हप्ताको न्यारेटिभ, या त यसको बारेमा हामी प्रब्लली जसरी ऋतिक रोशन कुरा गरिरहेछौँ, हामी मेबी 10 वर्षपछि पनि कुरा गर्छौँ होला यो मोमेन्टको, यो क्षणको होइन। सो त्यो जमानामा कुरै कुरा थियो, अब भिडियोबाट चाहिँ एभिडेन्स सहितको छ नि त होइन।
अब त एभिडेन्स सहितको हुन्छ।
अब हामीले लिने कसरी के यसलाई हुन्छ नि, यो 5 सेकेन्डमै हामीले जज कसरी गरिहाल्ने कि?
त्यही त होल पिक्चर नहेरिकन थाहा हुँदैन त्यो। त्यही त होल पिक्चर हेर्नुपर्छ कि। जस्तै यसमा चाहिँ यो प्रोपोगान्डाको चाहिँ टेक्निकहरूमा चाहिँ एउटा त्यो चेरी पिकिङ भन्ने पनि वर्ड हुन्छ कि होइन, प्रोपोगान्डाको त्यो टेक्निकमा होइन।
प्रोपागेन्डा गोबल्स भने जस्तो you say it 100 times and it is going to come true, गोबल्सले भने नि त यो होइन, एउटै कुरालाई 100 चोटि भन्नु
त्यो चाहिँ एउटै कुरालाई बारम्बार भनेपछि मान्छेले साँचो जस्तो लाग्छ होइन।
हो।
अब त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो ठ्याक्क त्यो होल पिक्चर चाहिँ के हो भन्ने हेरिसकेपछि जस्तो त्यो विष्णु पौडेलवाला भिडियोमै होइन, फ्लाइङ किकवालामै होइन, विष्णु पौडेल हो कि होइन भन्ने कुरो त अघि सुरुदेखि हेऱ्यो भने पो थाहा हुन्छ कहाँदेखि लखेट्दै ल्याएको हो होइन, त्यो विष्णु पौडेल बस्ने ठाउँ हो कि होइन होइन, अलिक क्लोजमा पनि खिच्या होला त्यो भिडियो, त्यो हेऱ्यो भने पो थाहा हुन्छ त त्यो चाहिँ साँच्चीकै विष्णु पौडेल हो कि पुलिस पो हो कि त्यो मान्छे होइन।
फ्लाइङ किक।
त्यसपछि त्यो लात हानिसकेपछि त्यहाँबाट गएर कता गयो होइन, कुती कुती माऱ्यो भने पनि कुराहरू आइरहेको छ यहाँ पुलिसलाई, त्यसै त्यो उसैलाई गरे हो कि जम्मा अब त्यो एउटा फ्लाइङ किक हाने मात्र भरमा चाहिँ के न्यारेटिभ बनाइदियो भने चाहिँ यो चाहिँ अर्थमन्त्रीलाई चाहिँ कुत्या हो रे भनेर भन्यो, त्यो विश्वभरि फैलियो होइन। त्यो भयो कि त्यो भनेको त्यो ठ्याक्क त्यो के हो भन्ने कुरो नै क्लियर भएन।
अहिले मान्छेहरू नेताको घर गएर चाहिँ अब यो जलेको पैसा, यो नेताले खाने चिया कप चाइनाबाट के अरे माफौँ चाइनाबाट आएछ, यो चाहिँ बेलायतबाट चाहिँ आएको यो के भन्छ यो एकदम महँगो खाले चाहिँ चाइना हुन्छ नि होइन, त्यो कप प्लेट होइन भनेर पनि साथीहरूले फुटाएको कप प्लेटले खाएको पनि भिडियो हेरिरहेछौँ हामीले होइन, कतिले त्यसमा मजा पनि लुटिरहेछन् होइन।
भनिरहेछ।
भनेपछि त्यो सत्यता कतिको थियो कि त्यो पैसामा चाहिँ? पैसामा जाउँ न सबभन्दा पहिला।
पैसामा चाहिँ ठिक छ ल, पैसाको कुरामा चाहिँ मैले पनि भिडियो हेरेँ हो होइन। भिडियो हेरुन्जेल चाहिँ अब कहाँ हो के हो भन्ने कुरो मलाई थाहा थिएन होइन। यो घटना भएको कहिले, मङ्गलबार होइन, मङ्गलबार घटना भएको थियो। म चाहिँ अब यो के रहेछ हेर्छु नै भनेर चाहिँ गएँ म होइन। भनेको बुधबार, बिहिबार, शुक्रबारको दिन गएको थिएँ।
हजुर जानुभयो त्यहाँ?
देउवाको निवास र यो यतापट्टि देउवाको सँगैको निवास चाहिँ ऊर्जा मन्त्रीको दिपक खड्काको चाहिँ गएको थिएँ म होइन।
हो,
अनि देउवाको घरमा चाहिँ नोट छ कि छैन भनेर मैले हेरेँ होइन। 1000 र 500को टुक्रा चाहिँ मैले आफैले देखाएको छु होइन। त्यो नोट चाहिँ त्यहाँ भएकै रहेछ, जलेको टुक्रा टुक्रावाला चाहिँ मैले आफै देखाएको छु होइन।
जलेको।
त्यो मैले फ्याक्ट चेकिङ पनि गरौँला भनेको, तर फेरि कस्तो भने सोसियल मिडियामा भाइरल भएको फोटो चाहिँ फेरि अर्कै छ फेरि होइन। सोसियल मिडियामा एउटा भाइरल भएको फोटो तपाईँले अहिले यसो खोज्नुभयो भने नेताको घरमा भन्ने खालको त्यो एउटा फोटो चाहिँ जापानको रहेछ क्या। मैले त्यो रिभर्स इमेजै सर्च गरेर हेर्दाखेरि जापानमा एकजना नेपालीको चाहिँ घरमा जापानिज येन जलेको चाहिँ फोटो सेप्टेम्बरकै हो त्यो होइन। सेप्टेम्बर 1, 2, 3 तारिख कतिमा चाहिँ जलेको उसले टिकटकमा राखेको रहेछ। त्यो फोटो निकालेर चाहिँ नेताको घरमा भेटेको चाहिँ पैसा यो हो भनेर चाहिँ
होल्ड यो थट है त, do me a favour, टिकटकमा जाऊ होइन, अनि त्यसपछि यो सँगै गरौँ होइन, किनभने अब एकदम ढिलो भइसक्यो हामी होइन, we are too late to fact check होइन, यहाँ लाइभ होइन। टिकटक खोल त, जसको टिकटक खोल्ने जस्ट ओपन टिकटक, टिकटकमा गएर होइन होइन यो बन्द गर न भाइको होइन, टिकटकमा गएर चाहिँ के अरे ल जापानिज येन बर्न्ट भनेर गुगल गर त, ए टिकटक गर त, आउँछ कि आउँदैन?
त्यसरी गरेर हुँदैन। यहाँ ऊ के शिवानी भारद्वाज भन्ने चाहिँ खोज्नु होइन, शिवानी भारद्वाज भन्ने खोज्नु त, शिवानी भारद्वाज
कसरी आउँछ त ल? यो पैसा कुन चाहिँ पैसा हो यो? शिवानी के अरे? यहाँ दाइ नै आउनु भएको छ गुगललाई आइसकेपछि त यहाँ त होइन, शिवानी भारद्वाज, ओके, अनि
भन्नु मेरो यहाँ आँखाले देखेन।
नो प्रब्लम दाइ। अनि के जापानिज येन गर्ने?
युजर्समा गएर खोज्नु त, शिवानी भारद्वाज गएर युजर्समा गएर कुन चाहिँ हो,
के छ यिनको? अनि पैसा
पैसा चलेको चाहिँ छ कि
कुन चाहिँ भनेर त कसरी भेट्नु त? टिकटक हो यो?
टिकटक हो, त्यो त पख्नु है त, म यहाँ खोज्यो भने मैले ठ्याक्कै बताउँछु।
ए ल, ए यहाँ दाइलाई पो त यहाँ रियल मिस्टर एक्स त यहाँ पो हुँदो रहेछ त। अनि त्यसपछि
मलाई राख्नु पऱ्यो कि फ्याक्ट चेकरमा तपाईँ।
होइन होइन दाइ, दाइ त यहीँ जोइनै गर्नु पऱ्यो भ्यास दाइ, मैले यसो बुझ्दाखेरि त होइन।
ल ठिक छ, म जोइन गर्छु तपाईँहरूकोमा।
होइन, ऊ गर न एकपल्ट अन, फेरि खोल न टिकटक, देखाउन हामीलाई पनि होइन, हामी पनि हेरौँ न, सँगै गरौँ न हामी पनि।
भन्नु है
यहाँ रियल फ्याक्ट चेकरसँग पो बस्नु छ त हामीलाई। त्यो पैसा चाहिँ जापानिज ए त्यसरी गरेर चाहिँ भेट्दैन त्यसको मतलब। दाइसँग एउटा क्लासै लिनु पर्ला जस्तो मेरो टोलीलाई त।
नेपालीमा टाइप गर्न सक्नुहुन्छ भने होइन, त्यो एड गर्नु त एट फेसबुक,
टिकटकमा
टिकटकमा एट फेसबुक FACE Facebook, अनि सिवानी SIWANI, अनि भारद्वाज BHAR। ल इन्टर हान्नु त, हो यही हो, यसलाई क्लिक गर्नु त, यसले पिन गरेर राखेको छ कि उयो
यो पैसा
यो पैसा। अझ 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 गरौँ त, अझ गरौँ, अझ गरौँ त। हो यो चाहिँ भाइरल भएको हो क्या,
यो पैसा भाइरल भएको, यो अर्कै व्यक्तिले हालेको, जमानामा हालेको, जमाना भन्नाले केही दिन अगाडि
यो पैसा भाइरल जमाना होइन, यो कति 9/3 भनेको सेप्टेम्बर 3 मा चाहिँ हालेको फोटो।
हालेको होइन। अनि हामीले सेप्टेम्बर कति 23मा चाहिँ, ए सेप्टेम्बर 23 भन्न आएछ, सरी, हामीले चाहिँ यो चाहिँ सेप्टेम्बर 8-9 तारिक चाहिँ अब यो सबै भयो भने चाहिँ 9-10 तारिक चाहिँ हामीले चाहिँ यो हाल्यौँ। त्यसमा हामीले
यो नेताको घरको पैसा भनेर चाहिँ यो हालेको छ होइन। यो अलि नाम चलेकै मिडियाले
कसले
पनि एउटा सानो फोटोमा चाहिँ नेताको घरमा यति चाहिँ लस्ट भयो भनेर चाहिँ हाल्दाखेरि येन भेट्यो होइन कि नोट चाहिँ नष्ट भयो भन्दाखेरि यो फोटो पनि हालेको छ।
यति येन भेट्यो भनेर चाहिँ यही हालेछ, यही फोटोकपी पेस्ट। इन्ट्रेस्टिङ। ल ठिक छ, यो थाहा छैन मलाई। त्यहाँ रियल पैसा चाहिँ के रहेछ त?
होइन, डलर पनि भेट्या भनेर चाहिँ अरू मिडियाहरूले त हालेको छ होइन, भनेको सोसियल मिडियाहरूमा त हालेको छ, तर म जाँदाखेरि चाहिँ मैले भेटेको चाहिँ यहाँ फेरि अफ भयो।
1000 र 500को थियो। हजुरले भेट्नु भएको चाहिँ
मैले भेटे चाहिँ 1000को 3-4वटा टुक्रा र 500को एउटा टुक्रा भेटेको थिएँ, मैले लिएर आएको थिएँ फेरि।
इन्ट्रेस्टिङ। यो कसको घर हो दाइ, थाहा छ हजुरलाई? यो कसको घरमा यिनले गरेको थिए? यो ऊर्जा मन्त्रीको घरमा होइन?
यो दीपक खड्का ऊर्जा मन्त्री
ऊर्जा मन्त्रीको घरमा चाहिँ गएर जसले यो जिम गरे उनलाई चाहिँ जिमटार जिमले चाहिँ गएर 6 महिनाको मेम्बरसिपै दिए। ल हेर्नु, अब जिममै गएर होइन
जिममा गएर पनि गर्यो उसले।
भेट्यो है भेट्यो भनेर होइन, जिममा गएर गऱ्यो उसलाई, उसलाई जिमको मेम्बरसिपै पायो उसले। अब यो जेन्जी छुट्टै नै रहेछन् कि दाइ होइन? उनीहरूको लागि हामी बसेर अस्ति कुरा गर्दै थियौँ होइन, उनीहरूको लागि त मेरो जेनेरेसन र दाइ र मेरो 10 वर्षको डिफ्रेन्स छ होइन, गिभ अर टेक। मेरो जेनेरेसनलाई इन्टरनेटबाट सुरु गरेँ मैले, मेरो भनौँ न म सानो, म काठमाडौँ जन्मेँ, काठमाडौँ हुर्केँ, इन्टरनेटको पहुँच पाएँ मैले। कल सेन्टरमा काम गरेँ, इन्टरनेसनल कल सेन्टरमा, सो इन्टरनेट मैले त्यहाँ पनि पाएँ। सो 2005मा मसँग इन्टरनेट थियो। अनि एक हिसाबले भन्दाखेरि इन्टरनेटमै कतै न कतै रेडियो गरियो, टेलिभिजन गरियो, सिनेमाहरू गरियो, इन्टरनेट आफ्नो जिन्दगीको एउटा भनौँ न भाइटल कुरा भयो। सोसियल मिडिया आइसकेपछि त्यो त एउटा टुलै भयो, जुन टुल मार्फत चाहिँ मैले भनौँ न आफ्नो काम, आफूले गरेको काम देखाउने ठाउँ, अनि त्यहाँबाट काम पाउने ठाउँ, त्यो सबै नै भयो, त्यही हुँदै गयो। मैले इन्टरनेटमा धेरै थोक पोस्ट गर्दिनँ पनि, साँच्चीकै भन्दाखेरि मेरो कति पर्सनल लाइफ धेरै थोकहरू मैले पोस्ट गर्दिनँ पनि होइन, त्यो मलाई जरुरी छ जस्तो पनि लाग्दैन होइन, सबै थोक देखाउनलाई। धेरैजना अहिलेको जेनेरेसनको साथीहरूलाई त उनीहरू त मोबाइल फोनबाटै हुर्क्या हो नि त होइन। उनीहरू हुर्किरहेको बेलामा त मोबाइल फोन त त्यो रेगुलर आफ्नो साथी जस्तै भएर हुर्के नि त होइन। सो कतिजना युवाहरू मैले देखेँ कि पुलिसले त्यहाँ लखाटिरहेछ, उनीहरू मोबाइल फोन खिच्दै पनि ए पुलिस आयो पुलिस आयो भन्दै पनि गइरहनु भयो युवाहरू पनि। हामीले भिडियोहरू पनि देख्यौँ होइन, त्यो निडरता पनि देख्यौँ हामीले होइन, उनीहरूले क्याप्चर गरेको कि। सो भन्दाखेरि त मोबाइल फोन, इन्टरनेट त, सोसियल मिडिया त उनीहरूको लागि त त्यो नङ मासु लेभलै हो नि त होइन, त्यो त त्यो नर्मल हो नि त उनीहरूको लागि होइन। आजको दिनमा इन्टरनेट र सोसियल मिडिया हामीले ट्यापाकै जुन बन्द गरिदियौँ नि, त्यो बन्द गरेको दिनमा त त्यो त एउटा त आफ्नो रेगुलर गरेर कुरा त च्याप्पै हामीले बन्द गऱ्यौँ नि त होइन। त्यो सरकारले सोच्न सकेन कि त्यो बन्द गरिदिने बित्तिकै 40% भन्दा धेरै जुन जेन्जी छन्, जेन्जी नभन्नु, जेन्जी र त्योभन्दा मुनिका जति व्यक्तिहरू छन् उनीहरूको लागि त एउटा लाइफ लाइनै कट अफ गर्दैछौँ भन्ने त्यो कल्पना गर्न नसकेको देख्दाखेरि म अहिले आएर चाहिँ अचम्मित छु कि। दाइलाई के लाग्छ?
होइन, यो त यस्तो हुनसक्छ भनेर त एक्सपर्टहरूले त भनिरहेकै थिए नि होइन। किनभने यो जति उनीहरूले सोचेको छ, यिनीहरू भनेको त धेरै अगाडिका मान्छेहरू हुन्, यिनीहरू जसले चाहिँ यो बन्द गर्नुपर्छ भनेर भने नि त होइन। यिनीहरूको पुस्ता त धेरै अगाडिको पुस्ता हो नि त होइन। यिनीहरूलाई चाहिँ यो सोसियल मिडिया भनेको त यो भुइँमा आइसकेपछि यिनीहरू पनि बग्नलाई यिनीहरूले सोसियल मिडियामा पेज खोलेर अनि उनीहरूले लेख्न थाले हो नि त। तर उनीहरूलाई कति त्यो चाहिँदो रहेछ भन्ने कुरो त उनीहरूले त्यो फेसबुक ब्यान गरिसकेपछि पनि फेसबुकमा अपलोड गरिरहेको थियो नि त यिनीहरूले होइन, नेताहरूले। तपाईँले याद गर्नुभएको छ कि छैन होइन? फेसबुक ब्यान नेपालमा चाहिँ नखुल्ने भइसकेपछि उनीहरूले फेसबुकमा अपलोड गरिरहेको थियो कि होइन। त्यो त गर्नु हुँदैन थियो नि त, किनभने आफैले बन्द गरेको चिजमा चाहिँ आफैले फेरि किन पोस्ट गर्नु होइन, त्यो गरिरहेको थियो कि। भनेपछि उनीहरूलाई पनि उनीहरूले तपाईँले भन्नुभएको जस्तो त्यो अनुमान गर्न नसकेका चाहिँ हो उनीहरूले होइन, किनभने यसले चाहिँ कस्तोसम्म असर गर्छ भन्ने कुरा चाहिँ यिनीहरूले अनुमानै गर्न नसकेका।
भाइ बहिनीहरूको लागि मलाई अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, हामीलाई जसरी अक्सिजन चाहिन्छ त्यसरी भाइ बहिनीहरूलाई मोबाइल फोन चाहिन्छ, सोसियल मिडिया चाहिन्छ। उनीहरूको रेगुलरली उनीहरूले गर्ने हरेक काम सोसियल मिडियाबाट गर्दैछन्। फोनमा त हामीले पो त ल्यान्डलाइनमा फोन गर्छौँ होला, कुरा गर्छौँ होला अझ पनि होइन, हाम्रो जेनेरेसनले होइन। तर भाइ बहिनीहरूले त त्यो च्याट हो, सबै वाट्सएप हो, सबै त्यो इन्स्टाग्राममा डिएम हो होइन। सो त्यो नै तिमीले कट अफ गरिदियो भने त होइन, त्यो एउटा त्यो के अरे आफ्नो डेली लाइफमा युज गरेर कुरा नै कट अफ भइसकेपछि त रिस त भइहाल्छ नि भनेर पनि मलाई धेरैजना साथीहरूले भन्दै हुन्थ्यो कि
त्यो आक्रोश फैलिएको एउटा ट्रिगर पोइन्ट त त्यही भएको हो नि त। हुन त भ्रष्टाचारको अव्यवस्थाको भित्रभित्रै त कति गुम्सेर राखेको थिए, गुम्सेर राखेको थिए होइन।
कति थियो कति थियो नि।
त्यसलाई यही कुरा चाहिँ फैलाउँछ भनेर चाहिँ सोसियल मिडियालाई नै ब्लक गरिसकेपछि त अन्त विस्फोट त हुने नै भयो नि त त्यो त।
कहाँ कहाँ जानुभयो त? त्यसको मतलब कुन कुन नेताहरूको घरै एक राउन्ड हान्नुभयो त दाइको घर नजिकै छ भनेपछि?
होइन, म धेरै ठाउँमा गइनँ, किनभने कर्फ्यू सर्फ्यूलाई म पहिलाको जेन्जी हुँदाखेरि चाहिँ पुरै जान्थेँ त्यति बेलाको आन्दोलनमा चाहिँ होइन।
हो,
यति बेलाको आन्दोलनमा चाहिँ अब यो यस्तै त हो नि भन्ने खालको, जे गरे पनि जति आन्दोलन गरे पनि लास्टमा मर्ने निर्दोष हो। अनि एउटा ग्रुपको सत्ता अर्को ग्रुपले चाहिँ सत्ता सम्हाल्ने हो, पावर आउने हो, खास हुने केही होइन भन्ने लागेपछि म खासै धेरै ठाउँमा त गइनँ होइन। तर नजिकै भएकोले यो दीपक खड्का ऊर्जा मन्त्रीको घरमा र त्यहाँ नजिकै छेउमा सँगसँगै रहेछ शेरबहादुर देउवाको घर पनि, त्यो दुई ठाउँमा चाहिँ गएको थिएँ म, अरू अरू ठाउँमा चाहिँ गइनँ। त्यो किनभने कर्फ्यू लगाएको बेलामा आफ्नोसँग त त्यो प्रेसको ज्याकेट पनि थिएन होइन, त्यो भएर अरू ठाउँमा चाहिँ म गइनँ, नजिकै भएकोले त्यतातिर चाहिँ गएको थिएँ। अनि दीपक खड्काको घरमा त्यो शुक्रबार गयो भनेको चाहिँ अलिक ढिलै जाँदाखेरि पनि होइन सेक्युरिटी केही थिएन, त्यो घरमा जो पनि गइरहेको थिएँ होइन, मान्छेहरू गइरहेको थिए। अनि त्यो याद आउँछ कि एकचोटि हामी त्यो पहाडमा चाहिँ हामी त्यो यार्सा गुम्बाको चाहिँ उता रिसर्च गर्न चाहिँ गएको थियौँ कि हाम्रो होइन। त्यो यार्सा गुम्बा खोजे जस्तो खोजिरहेको थियो कि त्यो खरानीमा होइन सुन भेटिन्छ भनेर खोजिरहेको रहेछन् कि मान्छेहरूले होइन, खोजिरहेको त्यो मजाले खोजिरहेको थियो।
सुन
अनि यसो मैले त्यो भिडियोहरू पनि खिचिरहेको थिएँ, अनि अनुहार आउने गरेर नखिच्नु है भनेर थर्कायो होइन, भनेको त मान्नु परिहाल्यो, कुटपिट गरिहाल्छ भनेर अर्कोतिर गएँ होइन। खोज्नु चाहिँ खोजिरहेको थिएँ तिनीहरूले त्यो कालो त्यो खरानीमा चाहिँ सुन पाइन्छ कि भनेर मजाले खोजिरहेको थिएँ। अब त्यहाँ चाहिँ मैले नोटहरू देखिनँ मैले होइन।
यो के गरेर
यसरी यो सुन खोजिरहेको हो कि
के अरे सुन खोजिरहे?
सुन खोजिरहे यहाँ सुन
भेट्यो क्या सुन?
भेटेँ, मेरो अगाडि त एकजनाले त्यो एउटा सिक्का जस्तो भेटेँ देउवा घरमा है, त्यो मैले भेटेको थिएँ।
दाइले भेट्नु भएको छ। अनि यो पैसा दाइले कसको घरबाट ल्याउनु भयो?
अनि यो चाहिँ होइन अब यिनीहरूले चाहिँ खास सुन मात्र ध्यान गरे। अनि पैसा पनि धेरैले चाहिँ त्यो भेट्टाएको चाहिँ भिडियोहरू चाहिँ देखिरहेको थिएँ। अनि मैले हो कि होइन भनेर म आफैले चाहिँ फ्याक्ट चेक गर्न अरू केही उपाय भएन होइन, त्यो भएर चाहिँ म आफै गएर चाहिँ हेरौँ भनेर जाँदाखेरि यो चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ यो चाहिँ 1000को नोट हो होइन, नम्बरसहितको नोट हो होइन।
अलि माथि देखाउनु त, यो कतिको हुनु? 500को न 1000?
यो चाहिँ एउटा चाहिँ 500को नोट हो। यो शेरबहादुर देउवाको घरको फर्स्ट फ्लोरमा मान्छेहरू त्यो खोजिरहेको थिए होइन।
अनि मैले चाहिँ यो अब यो प्रमाणै हुन्छ यो भनेर, अब किनभने मान्छेले हो कि होइन भन्ने हल्ला मात्र हो कि भन्ने भइरहेको थियो होइन मान्छेहरूले। त्यो भएर मैले चाहिँ यो प्रमाणै हुन्छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ बोकेर ल्याएँ कि है। अरू सबै 1000को टुक्रा छ होइन, अनि एउटा चाहिँ यो एउटा चाहिँ 500को टुक्रा हो होइन। मैले भेटाएकै 1 2 3 4 5 5500 टुक्रा चाहिँ भेटेँ भने त्यो म शुक्रबारमा गएको होइन, त्योभन्दा अगाडि त कति मान्छेले भेटायो होला यो होइन।
यही पैसा भन्नुभयो हजुरले होइन त?
अब यो यति मात्र हेर्दाखेरि त यो कुन ठाउँमा भन्ने क्लियर हुँदैन नि त होइन। यो चाहिँ मैले त्यहीँबाट भेटेको, जापानिज चाहिँ होइन।
जापानिज चाहिँ होइन रहेछ त्यसो भए होइन त?
डलर पनि भेट्यो भन्ने खालको भिडियोहरू मैले देखेको थिएँ होइन, तर मैले चाहिँ भेटिनँ, त्यो भएर म चाहिँ भेरिफाई गर्न सक्दिनँ डलर भेटायो हो कि होइन। 1000 र 500को चाहिँ भेटेकै हो, म आफैले भेटेको छु।
त्यो आज फर्केर यसो फर्केर हेर्दाखेरि के होइन, अब यत्रो आगजनी भयो, मान्छेको घरै जलेका छन् होइन, नेता पनि त मान्छे नै हो नि, मान्छे होइन त,
मान्छे त्यस्तो कुटपिट गरेर छ त्यो के अरे आर्जोको त कति हिप सर्जरी नै गरेको नि कति, त्यो पनि त्यस्तरी त्यो पछाडिबाट लात हानेर त्यो हलाइदिएको छ होइन बिचरा। तिनीहरू त मान्छे त मान्छे,
हाम्रै जनसङ्ख्याबाट आएका व्यक्तिहरू होइन नि त
हामीले चुनेर आएको हो।
होइन। सो यो लेभलको भएको छ होइन। अब जुन नयाँ सरकार बन्दैछ, अब जुन इन्टरिम गभर्मेन्ट अहिले जुन बनेको छ र अब 6 महिनापछि जुन चुनाव आउँछ होइन, मार्चको एक्ज्याक्ट डेट भन त मलाई, फागुन कति गते अरे, 21 गते होइन, मार्चको एक्ज्याक्ट डेट मलाई डबल चेक गरेर भन्नु ल।
फागुन 21
हामीसँग चुनाव बाहेक विकल्प छ त उमेश दाइ?
होइन, अर्को विकल्पतिर जानै हुँदैन नि, हामी त चुनावमै जानुपर्छ। किनभने डेमोक्रेसीभन्दा यताउता त गऱ्यो भने त फेरि हामीलाई नै गाह्रो हुने हो, त्यो त ध्यान दिनुपर्छ हामीले। अटोक्रेसीमा गयो भने गाह्रो हुने कसलाई? हामीलाई नै हो। त्यो भएर डेमोक्रेसीभन्दा यताउता छैन। हामीले नेता चुन्दाखेरि चाहिँ राम्रो नेता चुन्नु पर्यो।
पोलिटिकल पार्टिजहरूले अब जसरी अब हामीले त देखिरहेछौँ होइन, अब काङ्ग्रेसकोमा के अरे भोलिपल्ट पर्सिपल्ट नै अब शीर्ष नेताहरू जान थाल्नु भएको थियो, फ्लेक्सै झुन्ड्याइयो। एमालेमा त हामीले देखिहाल्यौँ होइन, त्यो कत्रो ठुलो चाहिँ होइन राखेको हामीले देख्यौँ होइन।
हँसिया हथौडा होइन रात
भनेपछि अब चाहिँ के हुन्छ होला होइन, March 5, thank you, March 5 होइन।
March 5
भनेपछि अब चाहिँ के हुन्छ होला त? अब भनौँ न, जो नेताहरूको घरमा ढुङ्गा हानिएको छ, जो नेताहरू भाग्नु पर्यो होइन, जो नेताहरू चाहिँ आर्मीले प्रोटेक्सन दिनु पर्यो होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुद्धालाई होइन, र अन्य धेरै नेताहरूलाई होइन, अब उहाँहरूको थट प्रोसेस चाहिँ के हुन्छ होला र मिडियाको रोल के हुन्छ होला यसमा?
उहाँहरूको के हुन्छ भन्ने कुरो त उहाँहरूलाई नै थाहा होला, त्यो त अब हामीले कसरी भन्नु होइन। अब मिडियाले चाहिँ के गर्नु पर्यो भने अब यो यस्ता खालका जुन पैसाहरू भेटिएको कुराहरू होइन, त्यो पैसाको स्रोत के हो त होइन, सम्पत्ति शुद्धिकरण गर्नुको चाहिँ अब गर्नु पऱ्यो। उनीहरूको स्रोत, पैसाको स्रोत के हो, उनीहरूको कहाँ कहाँ के के लगानी छ भन्ने खालको त्यो विषयमा चाहिँ छानबिन चाहिँ गर्नु पऱ्यो। अहिलेसम्मको अन्तरिम सरकारले केही गरेको छैन, खास त गर्नुपर्ने हो, किनभने यो आन्दोलनको मूल मर्म भनेको चाहिँ नेताहरूले चाहिँ जुन त्यस्तो गरेर गैरकानुनी रूपमा कमाएको होइन, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरूको त छानबिन गर्नुपर्ने भन्ने त्यो अहिलेसम्म गरेको छैन। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसको लागि चाहिँ प्रेसर गर्नु पऱ्यो मिडियाले।
यो एउटा थियो। दोस्रो, जो जो व्यक्तिहरू, जो जो भाइ बहिनीहरूको, जो जो दाइ दिदीहरूको मृत्यु भएको छ, जति घाइते छन्, उनीहरूको बारेमा हिजो पत्रिकाले त तस्बिरै राख्यो होइन, अब लुटपाट गरेका व्यक्तिहरूको पनि तस्बिर राखेको छ, त्यस्तो होइन फेरि होइन। सो भन्नुपर्दाखेरि उनीहरूको न्यायको लागि बोलेको छ कि छैन जस्तो लाग्छ हजुरलाई? सोसियल मिडिया भने होइन है, मैले मेन स्ट्रिम मिडियाको कुरा गर्दैछु।
होइन, मिडिया मेन स्ट्रिम मिडियाले बोल्न चाहिँ बोलेको छ यसपालि चाहिँ है। यो अलि अगाडिको यो त्यो राजावादीहरूको आन्दोलनको बेला चाहिँ एकदमै एकपक्षीय भएको थियो मिडिया होइन।
ओके ओके
जो मरे पनि नेपाली मरे भने उनीहरूको त्यो विचारको आधारमा चाहिँ हामीले भेदभाव गर्नु हुँदैन थियो होइन।
ओके
अहिले चाहिँ मिडियाले चाहिँ पोजिटिभ रोल चाहिँ खेलिरहेछ अहिले चाहिँ। त्यो त्यति बेलाको आन्दोलनमा जस्तो चाहिँ भएको छैन, अहिले अलि राम्रो खेलिरहेछ अहिले, तर अलिकति प्रेसर चाहिँ गर्नुपर्ने छ यसमा पनि।
ओके। अब कोही व्यक्ति कसैले सोसियल मिडियाबाट पत्रकारिता गर्दैछ भने होइन, जसरी सिटिजन जर्नलिजम गर्दैछ भने उसलाई के सजेसन दिनु मन छ हजुरलाई?
मैले दिने सजेसन त अब मिसइन्फर्मेसन नफैलाउने भन्ने खालको मात्रै हो होइन, देश बाहिर सबै साथीलाई मिसइन्फर्मेसन नफैलाउने, पुष्टि नभएको कुरामा चाहिँ हल्ला नगर्ने।
देशभित्र देश बाहिरका साथीहरू सबैलाई है यो फेरि
अब चुनाव आउन लाग्छ हेर्नु है, चुनाव आउन लाग्दाखेरि प्रोपोगान्डाहरू पनि एकदमै फैलाउँछन् अब होइन। अहिले पनि बिस्तारै सुरु भइसक्यो होइन। यो आन्दोलनको लागि, आन्दोलन भनेको खालि लुटपाट मात्रै गर्नलाई भए हो भन्ने खालको त्यो न्यारेटिभ्स बनाउनतिर लाग्छन् अब पुराना दलहरू होइन। त्यो भएर चाहिँ ध्यान दिनुपर्छ यसमा चाहिँ।
अब आउने केही महिनाहरू,
अब केही महिना, अब त दसैँ तिहारपछि त लगभग इलेक्सनको माहौल सुरु भइहाल्छ होइन। त्यसपछि चाहिँ अब एकदमै सुरु हुन्छ यो। आजभोलि त फेरि एआई भन्ने पनि छ होइन, त्यो भएर कुन सही हो कुन गलत हो पनि थाहा हुँदैन होइन। त्यो भएर चाहिँ कुनै पनि कुरा फैलाउनु अगाडि चाहिँ एकदम ध्यान दिनु पऱ्यो कि यो सही हो कि होइन भन्ने कुरो चाहिँ ध्यान दिनु पऱ्यो।
त्यो चाहिँ याद राख्नु पऱ्यो होइन। दाइ, के सल्लाह सुझाव र what next? हजुर चाहिँ के नेक्स्ट गर्दै हुनुहुन्छ त अब?
मेरो केही छैन, के नयाँ गर्नु पऱ्यो केही छैन।
खबरदारी गरिरहने हो, फ्याक्ट चेक गरिरहने हो,
खबर फ्याक्ट चेक गरिरहने हो,
खबरदारी गरिरहने हो। अरू केही स्पेसल?
अरू केही छैन स्पेसल।
ट्विटरमा छाइरहने हो?
ट्विटरमा खासै छाएको छैन म अहिले।
अहिले किन शान्त?
होइन, अहिले अलिकति पर्सनल प्रब्लमहरू पनि थियो मेरो, त्यो भएर अहिले खासै हल्ला गरिरहेको थिइनँ मैले। अनि यो आन्दोलनको बेला चाहिँ अलिकति एक्टिभ भयो हो, तर यो आन्दोलन पछिको यो जुन दृश्यहरूले चाहिँ मलाई अलिकति मानसिक रूपमा चाहिँ गाह्रो बनाइरहेको छ कि। त्यसै पनि मैले मेन्टल हेल्थको औषधि खाइरहेको थिएँ होइन, त्यसमाथि यो घटनाक्रमहरू, यो यस्तो खालको दृश्यहरू देखेपछि अलिकति गाह्रो भइरहेको छ कि मलाई चाहिँ खास।
प्लिज टेक केयर दाइ, प्लिज टेक केयर। तर फ्याक्ट चेक गर्न छोड्नुहुन्न नि?
फ्याक्ट चेक त गर्छु।
त्यो त छोड्नुहुन्न नि होइन? ल ठिक छ, best of luck to you Umesh दाई। र आज अलिकति अझ इन्साइट दिनुभएको छ, त्यसको लागि thank you very much. र फ्युचरमा त हामी बस्छौँ नि, त्यसमा कुनै डाउटै छैन। Thank you so much दाइ।
हस्, धन्यवाद।
वा।